म धेरै ठाउँ सुनिरहेको छु यो। हामी कहिलेकाहीँ कति हावा कुरा गरिदिन्छौँ। यहाँको नर्सिङ कलेज बन्द भएको कारणले गर्दा भारतमा गएर चाहिँ सयौँ मान्छेले नर्स पढिरहेछन् भनिदिन्छौँ। अहिले डाक्टर साहबले बताइदिनुहोस् यहाँ कतिजना मान्छे गएको छ नेपालबाट स्वीकृति लिएर, अनि पत्रपत्रिकामा लेखिदिन्छौँ, सबले बजाइदिन्छौँ टेलिभिजनमा, रेडियोमा। अनि के लाग्छ भने ओहो यहाँ त सारा सब बन्द गरिदिएछ बाबा, केसम्म लेख। तपाईँले सञ्चार माध्यमको साथीहरूले बताउनुहुन्छ कहिलेकाहीँ सिमाना पारी नर्सिङ कलेज खुलेर सारा मान्छे पढ्न गएको छन् भनेर सबलाई लागेको छ। कतिवटा खुलेको सिमाना पारी, को को पढ्न गएको छ, कतिजना रेकर्ड बताइदिनुहोस्। अहिले हामी एकदम नचाहिने कुरामा एभिडेन्सभन्दा पर गएर कतिपय ठाउँ डिबेट गरेर पनि अलिकति गलत ठाउँ पुगेको जस्तो लाग्छ।
कुरालाई म 100% होइन त भन्दिनँ, त्यसमा केही पक्कै पनि भूमिका छ। तर भर्खरै सार्वजनिक भएको प्रतिवेदन मेडिकल एजुकेसनको बारेमा हेर्ने हो भने एकदमै मैले त खुट्टै ढोगौँला भन्ने जस्ता सम्मानित व्यक्तिहरू त्यस्तो अनियमिततामा हुनुहुँदो रहेछ भनेपछि आश्चर्यचकित मैले भएँ। भनेपछि प्रोफेसनलहरू पनि, हाम्रा चाहिँ एकाडेमिसियनहरू पनि कति इथिकल छन् कि छैनन् भन्ने कुरा हो। यसको मतलब मैले सबैलाई त्यो ब्लेम गर्दिनँ। त्यहाँले यहाँ केही विसङ्गतिहरू छन्, विकृतिहरू छन्, त्यसलाई सुधार्दै हामी अगाडि जाने भने हो। आजको अवस्थालाई जस्ताको तस्तै राखेर अगाडि जाने भनेको होइन। जहाँसम्म जनशक्ति पलायनको कुरा छ, पक्कै पनि आजको ग्लोबल युगमा मान्छेले अझै राम्रो सम्भावना देख्छ भने त्यहाँ बसिरहन्छ भन्ने होइन, त्यहाँ काहीँ न काहीँ जान्छ होला। तर त्यसलाई आफ्नो ठाउँमा बस्न दुईवटा कुराले मान्छेलाई प्रेरित गर्नुपर्छ। एउटा चाहिँ उसलाई सेवा सुविधा बढाउनै पर्यो, अर्को एउटा उसको चाहिँ इमोसनल पक्ष पनि छ। देशभित्र बस्ने कुरा, आफ्नो नागरिकहरूलाई सेवा गर्ने कुरा, कुनै ब्रिटिस नागरिकलाई सेवा गर्ने भन्दा त धेरै नै गौरवपूर्ण छ नि त। त्यो कुरा चाहिँ अनि हाम्रो राज्यले अथवा हाम्रा निकायहरूले कतिको एजुकेट गरेको छ।
मेरो लागि सौभाग्य हो, म सातामा एउटा टफ टक भन्ने कार्यक्रम चलाउँछु। एकजना नेतालाई जुटाउन बडो महाभारत हुन्छ। अनि कहिले कहिले त्यो रिसर्च गर्दा र लिस्टै गर्दाखेरि पनि कहिले कहिले 10 जनासम्मको सूची बनाउँदाखेरि पनि 10जना उपलब्ध हुनुहुन्न। हप्तामा एउटा अङ्क गर्न त्यति गाह्रो छ। यो मेरो लागि सौभाग्य होइन, सबै हुनुहुन्छ है। सो फेरि यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यही हप्ताको एउटा समाचार मात्रै हेऱ्यो भने पनि गौरीबहादुर कार्कीको आयोगको प्रतिवेदन सार्वजनिक भयो। त्यसले करिब करिब हाम्रो धरातल, हाम्रो हैसियत थोर बहुत देखायो जस्तो लाग्छ मलाई। हामीले कति देशको निड अनुसार काम गर्न सकेका छौँ, हाम्रो देशको शासन प्रशासनको हालत कस्तो छ, शिक्षा, स्वास्थ्य शिक्षा तथा जनशक्ति उत्पादनमा हामी कहाँ छौँ, ओभरअल हाम्रो दृष्टिकोण, हाम्रो निरीयता, हाम्रो सबलता, हाम्रो दुर्बलता, हाम्रो हट, यी सबै देखिन्छ जस्तो लाग्छ मलाई। कि डाक्टर कोइरालाको त कामै त्यही हो, मुटु चिर्ने मान्छे होइन, केलाउने होला त्यहाँनिर अनि उपचार गर्ने होला। त्यसरी नै चिरफार गर्नुभयो हाम्रो समस्याको मोरलेस। नेपालको स्वास्थ्य क्षेत्रको जनशक्ति उत्पादन र पलायनका चुनौतीका बारेमा। अब पोलिटिकली तपाईँ एउटा युवा नेता, मलाई फेरि यो युवा नेता भन्दाखेरि आम बुझाइ चाहिँ कहिलेसम्म युवा भन्ने भन्ने छ, तर मलाई अर्को सोचले खेद्ने चाहिँ के हो भने देशको अवस्था यस्तो छ कि युवा नेताहरूलाई युवाहरूले चाहिँ भोट हाल्दैनन्, 20 लाख विदेशमै बस्छन् अथवा पाकाहरू जसले हाल्छन्। स्वास्थ्य क्षेत्रको जनशक्ति उत्पादन र पलायनको विषयमा तपाईँको बुझाइ अथवा धारणा के छ? नेपाली कङ्ग्रेसको, देशको एउटा ठुलो पार्टीको महामन्त्री, स्वास्थ्य मन्त्री भइसकेको व्यक्ति।
हस्, धन्यवाद। ह्याम्स हस्पिटललाई सबैभन्दा पहिला धेरै धन्यवाद यो कार्यक्रमको लागि पनि र यो अवसरको लागि पनि। मैले अगाडि अलिकति थोरै छुट्याएँ, डाक्टर कोइरालाको प्रस्तुतिहरू बाँकी रहेको मैले सुने। म छलफललाई अलिकति अझै अलिकति व्यापक पनि होस् भन्ने हिसाबले थोरै यसमा अलिकति थप्न चाहन्छु। यो स्वास्थ्यको जनशक्तिको हामी जतिखेर कुरा गर्छौँ, प्रारम्भ कहाँबाट गर्नुपर्छ जस्तो लाग्छ भने अहिले यो बेलाको हामीले दिन खोजेको स्वास्थ्य सेवा कस्तो हो। 1990को सेरोफेरोमा 2046 सालको परिवर्तन पछाडि जतिखेर स्वास्थ्य सेवामा हाम्रो पहुँचै थिएन, त्यो बेलामा स्वास्थ्य सेवाको त्यतिखेर राज्यको ठाउँबाट हेऱ्यौँ भने हामीले दिन खोजेको स्वास्थ्य सेवा एउटा प्रकारको थियो। अहिले हामी कहाँ पुगेका छौँ भने यदि हाम्रो सर्भिसको क्वालिटी छैन भने चाहिँ त्यो सर्भिस दिनु र नदिनु बराबर हो। त्यसैले क्वालिटी हेल्थ सर्भिस अहिले हामीले दिन चाहेको भयो। त्यो क्वालिटी हेल्थ सर्भिसको परिभाषाभित्र के पर्छ? त्यो क्वालिटी हेल्थ सर्भिस दिनको लागि कति जनशक्ति चाहिन्छ, कस्तो जनशक्ति चाहिन्छ, त्यसको प्रक्षेपण के हो, त्यो जनशक्ति जति चाहिन्छ हामीसँग कति उपलब्ध छ, त्यो उपलब्ध भएको जुन जनशक्ति छ र हामीसँग नभएको जुन ग्याप छ, त्यो ग्याप चाहिँ अहिले डाक्टर साहबले भन्नुभएको जस्तो स्वास्थ्यको जनशक्ति तयार गर्ने हाम्रो विश्वविद्यालय वा शैक्षिक संस्थाहरूमा त्यहाँभित्र अध्यापन चाहिँ भइरहेको तर हामीले लिन नसकेको हो वा नम्बरै कम हो। जस्तो उदाहरणको लागि नर्सको कुरा गर्नुभयो, कुनै बेला हामी जतिखेर रिपोर्ट तयार गर्दैथ्यौँ त्यो बेलामा नर्सको उत्पादन चाहिँ ओभर प्रोडक्सन थियो भनेर हामीले भन्यौँ। अहिले डाक्टर साहबले थप डाक्टर झाले भन्नुभयो होला, यसमा हामीसँग त्यसको अध्यापन भइरहेको, नम्बर्स पुगेको, हाम्रो सरकारी सिस्टमभित्र लिन नसकेको हो वा के हो, यसमा हामीले अलिकति हेर्नुपर्ने हुन्छ होला। त्यसपछि बल्ल आउँछ कि यति जनशक्ति चाहिन्छ भनिसक्यो, त्यो जनशक्तिलाई हामीले कतिलाई त्यो सरकारी सेवाभित्र रहने होला, कति गैर सरकारी सेवाभित्र रहने होला भन्ने कुरा आउने हो बल्ल। त्यसपछि बल्ल प्रश्न तपाईँको प्रश्नमा आउँछ कि यसलाई टिकाउने कसरी भन्ने कुरा आउँछ। टिकाउने कुरामा डाक्टर साहबले टुङ्गिया बेलामा भन्नुभयो कि के कुरालाई हामीले एक्सेप्ट गर्नुपर्छ भने हामी अफ्रिकन कन्ट्रिजहरूको हेऱ्यौँ भने, अरू थुप्रै देशहरूको हेऱ्यौँ भने खास गरिकन यो चिकित्सा शास्त्र पढेको सर्टेन विद्यार्थीहरू चाहिँ प्रत्येक वर्ष त्यहाँबाट पलायन भएर बाहिर जाने, यो सबै ती खालका देशहरू आफू यो ढङ्गले स्ट्रगल गरिरहेको अवस्था छ। अब हामीले यो ठाउँबाट हेऱ्यौँ भनेदेखि पनि हाम्रो वर्षको केही सय डक्टर्सहरू भनौँ वा यो मेडिकल एजुकेसन पढेको मानिसहरू बाहिर जान्छन् भन्ने कुरालाई मानेर त्यो रिभर्स ब्रेन ड्रेन कसरी गर्ने भन्ने कुरालाई सँगै राखेर हेर्नुपर्ने कुरा होला, वा हामीले यो स्कलरसिप बन्ड जस्तो गरिकन चाहिँ हाम्रो आफ्ना इन्टरभेन्सनहरू कहाँ कहाँ गर्ने भन्ने कुरा हेर्नुपर्ने होला। यसरी यो ठुलो पिक्चर नहेरिकन छुट्याएर मात्रै हामीले मेडिकल एजुकेसनको अलग्ग राखेर कुराकानी गऱ्यौँ भने म चाहिँ हामीहरूको डिस्कसनले हामीलाई ठिक ठाउँमा लिएर जाँदैन। म आधा मिनट मात्र लिन्छु, 10 सेकेन्ड मात्र लिन्छु।
हुन्छ
यो किन भनेको भने सानो उदाहरण दिन्छु म। अहिले म हुलाकी राजमार्गको यात्रा गरेर आइरहेको छु। अस्ति नवलपरासी हुँदै गर्दाखेरि 15 मिनटको डिस्टेन्समा 15 बेडको 18-18 करोड खर्च गरेर हामीले बनाएका 3टा ठुल्ठुला बिल्डिङहरू छन्। अब त्यहाँ जनशक्ति भनेर भन्यो भने अहिलेको लागि चाहिँ त्यो 15 बेडको अस्पताल, हामी सुरुमा त अस्पताल भनिदिन्छौँ, बेड भनिदिन्छौँ, त्यसलाई हामीले सर्भिसमा चेन्ज गर्न खोजेको सक्दै सकेनौँ। अब 15 बेडको हस्पिटल्स भन्न साथै त्यहाँ चाहिँ को चाहियो भन्दा एमडिजिपी चाहियो। एकछिनमा मान्नुहोस्, 3टा एमडिजिपी चाहियो। जनशक्तिको कुरा गर्नुभयो त होइन, त्यसलाई पुरा राख्नलाई त्यो अनुसारको अर्को सपोर्टिङ स्टाफ चाहियो। तर त्यहाँ पपुलेसन हेर्नुभयो भने त्यहाँ एउटा मात्र भए पुग्छ, तर गाउँपालिका भएकोले गर्दा एउटा पालिकामा एउटा अस्पताल भन्ने कन्सेप्ट राख्दै गर्दा अब तपाईँ जनशक्ति जति उत्पादन गर्नुहोस् न, जति उत्पादन गरे पनि जनशक्ति हामी पुर्याउन सक्दैनौँ। त्यसैले जनशक्तिको कुरा चाहिँ यसरी अलग्ग मात्रै कतिजनाको अध्यापन भइरहेको छ भनेर हेरेर मात्रै हुँदैन। हाम्रो हेल्थ सिस्टम हामीले कसरी बनाइरहेका छौँ भने एक ठाउँ राखेर हेर्नुपर्छ। त्यसमा अलिअलि हामीले काम कसरी गरेका थियौँ पछि फेरि थप छलफल गरौँला।
हुन्छ हुन्छ, धन्यवाद। प्रत्येकलाई अन्तिम मेरो प्रश्न चाहिँ के हुन्छ भने यो ओभरअल नेपालको यो थिम जुन छ, नेपालमा हामीले अहिले संवाद गरिरहेको स्वास्थ्य क्षेत्रको जनशक्ति उत्पादन र ब्रेन ड्रेनको बारेमा हाम्रो पर्टिकुलरली धारणा, यहाँहरूको प्रतिबद्धता, यहाँहरूको वचनबद्धता नै खोज्ने हो पोलिसी डायलग भएकोले केही सुझावसहित। तर ठिक छ, let's hear from the horse's mouth, तपाईँले भने जस्तै होइन। मेरो आकलन, मेरो बुझाइ के भने स्वास्थ्य मन्त्री भइसकेको, पार्टीको महामन्त्री भइसकेकोले ओभरअल तपाईँले एक हिसाबले बुझ्नु भएको छ, यसको चित्र छ, तपाईँको केही धारणा छ। तर फेरि उहाँको कुरा सुनिसकेपछि तपाईँले धारणा बनाउन सजिलो होला। म क्रमैसँग आउँछु। Let's hear from the horse's mouth. Doctor Anjani Kumar Jhaji, भनिदिनुहोस्, अहिले जसरी गगन माननीयज्यूले प्रश्न उठाउनुभयो कि हाम्रो सिचुएसनलाई अलिकति बिगर पिक्चर अथवा लेस जुम इन भनिदिनुहोस्, कति कस्तो जनशक्ति चाहिएको छ, हामीले खोजेको ओभरअल उद्देश्य के हो, अभाव कस्तो छ, आवश्यकता कस्तो छ, क्वालिटी के छ, ग्याप कहाँ छ। धेरै सोधेँ होला शब्द, तर सारमा भन्नुहुन्छ। डाक्टर साहबले त प्रिस्क्रिप्सन लेख्ने हो नि, संसार हुन्छ नि, हिस्ट्री हुन्छ बिरामीको, त्यहीँ उपचारको निदान हुन्छ एउटै पेजमा। ल त सर।
हस्, धन्यवाद दिलभूषणजी, धन्यवाद ह्याम्सलाई पनि धन्यवाद छ।
धन्यवाद दिनै पर्यो, नभए अर्कोचोटि नबोलाउन पनि सक्नुहुन्छ। राम्रै सुरुवात गर्नुभयो। मैले सोधेको थिएँ भण्डारी सरलाई, यो अस्पतालले यसरी सुरु गर्नुपर्ने उद्देश्य के हो? उहाँले सोसल रिस्पोन्सिबिलिटी, कम्युनिटी सोसल रिस्पोन्सिबिलिटीको रूपमा लिनुभएको छ, बडा राम्रो कुरो छ। दिलभूषण सरले धेरै क्वेसन गर्नुभयो, अब मैले जति सम्झाएको छु त्यसको अब कुरा के छ भने अध्यापन, रिटेन्सन, ब्रेन ड्रेनको कुरा छ। एमएससीको बारेमा डाक्टर भगवानले आफ्नो प्रेजेन्टेसनमा 12वटा बुलेट पोइन्टमा एमएससी किन चाहियो, के को लागि चाहियो भनिसक्नु भएको छ, सबैजनाले हेरिसक्नुभयो। उत्पादन एमएससीको रूपमा, एमएससीको बारेमा यदि सोच्ने हो भनेदेखि उत्पादनमा अहिले खासै समस्या देखा छैन, एक्सेप्ट स्टाफ नर्स। अरू सब्जेक्टमा हाम्रो सिट खाली गइरहेको छ। दोस्रो, कलेजको सङ्ख्या वर्षै पछि बढा बढै छ। म भदौको 26-27 गतेतिर जोइन गरेको हो, असोज 7-8 गतेतिर एकैचोटि 87वटा प्रोग्राम 57वटा कलेजको स्वीकृति एमएससीले दिएको हो। लगत्तै जेठ 9 गते 22वटा संस्थाको फेरि दिएको हो। हिजोसम्ममा फेरि 14वटा संस्था आइसकेको छ। अर्थात् संस्था बडो तेजीका साथ हाम्रो देशमा खुलिरहेको छ। सब्जेक्ट वाइज एमबिबिएसको सिट पनि पर इयर वृद्धि भइरहेको छ। नर्सिङको हकमा पहिलेको तुलनामा केही कम भएको छ। जुन जेठ 9 गतेको निर्णय र नर्सिङको विज्ञको जुन टिम बनेको थियो, जसमध्ये सरला म्याडम यहीँ हुनुहुन्छ, उहाँले दिएको प्रतिवेदनबाट अर्को वर्ष नर्सिङ शिक्षामा 3000 जति सिट बढ्ने सम्भावना देखिएको छ। मैले समग्र रूपमा उत्पादन चाहिने म्यान पावरको उत्पादनमा हामीसँग कमी छैन र यदि आवश्यकता महसुस हुन्छ भने त्यसलाई सम्बोधन गर्न पनि एमएससी तयार छ। त त्यो मात्र समस्या मलाई लाग्दैन। समस्या छ यहाँ रिटेन्सनको, ब्रेन ड्रेन हुन्छ। योग्य मान्छेको यो भगवान डाक्टर साहबको एउटा ग्लोबल सिटिजनको कन्सेप्ट आयो, जसमा गर्दाखेरि मान्छे जान्छन्, जहाँ आवश्यकता हुन्छ जान्छन्, प्रोफेसन पनि चेन्ज गर्छन्। चन्दा म्याडम डाक्टर हुनुहुन्थ्यो, अब सांसद भइहाल्नुभयो। अब जहाँ जसको जे आवश्यकता महसुस हुन्छ जान्छन्। त्यसले गर्दाखेरि यो पनि खासै ठुलो समस्या म मान्दिनँ। यो यदि ग्लोबल सिटिजन बन्ने हो भने रिटेन्सनको लागि पोलिटिकल डिसिजन चाहिन्छ। त्यो रिटेन्सनको लागि समाजवादी फर्मुला लगाइयो भनेदेखि गाह्रो हुन्छ। जुन म्यान पावरको आवश्यकता छ त्यो म्यान पावरको लागि रिटेन्सनको लागि केही गभर्मेन्टले छुट्टै किसिमको निर्णय लिनुपर्छ र त्यसको लागि त्यो बोल्ड डिसिजनको लागि आज उपस्थित हाम्रो युवा नेतृत्वहरूले लिन सक्नुहुन्छ। नभए डाक्टरको लागि छुट्टै निर्णय, नर्सिङको लागि छुट्टै निर्णय लियो भनेदेखि यो चाहिँ बडो कठिन निर्णय हुन्छ। स्वास्थ्य मन्त्रालयमा 35,000 कर्मचारी मध्ये 1,600 मात्रै डाक्टर छन्। त्यसले गर्दाखेरि त्यो निर्णय लिनको लागि त्यो विश्व बजारलाई बुझेको पोलिटिकल लिडरसिपले निर्णय गर्न सक्छ। त्यसैले रिटेन्सन is the problem. र त्यही कारणले अब कुरा रह्यो अध्ययन जति पनि गराए हुन्छ, जति पैसा लिएर पनि विदेशी पढाए हुन्छ भन्ने आवाज पनि आउँछ। हाम्रो मुलुकबाट पहिले गलैँचा एक्सपोर्ट हुन्थ्यो। म चितवनमा बसेँ 15-20 वर्ष, त्यहाँबाट मोह पनि जान्थ्यो, तर सब बन्द भयो। किन बन्द भयो? यहाँहरू याद गर्नुहोस्, क्वालिटी भएन।
त्यही भएर बन्द भयो, धाराशाही भए गलैँचा उद्योगहरू। यदि हामी त्यही बाटोमा मेडिकल साइन्सलाई लाने हो भने त नो प्रब्लम, गो अहेड, जान सकिन्छ। अर्को कुरो, युनाइटेड नेसनको हामी मेम्बर छौँ। प्रत्येक वर्ष नेपालले युनाइटेड नेसनको मेम्बर बन्नको लागि पर इयर $30,000 तिर्छ। सायद गलत म त नहुनुपर्ने हो, तर हुन सक्छु, भेरिफाई गर्नु होला। युनाइटेड नेसनले बनायो WHO, world health organisation, जसको रिकमेन्डेसन हामी सबैले फलो गर्छौँ। डब्लुएचओले के गर्यो भने हस्पिटल सेवातिर बढी ध्यान दियो। त्यसपछि युनाइटेड नेसनले अर्को एउटा अर्गनाइजेसन बनायो जसको नाम हो WFME, World Federation of Medical Education, र त्यसले डिक्सनरी बनाउँदैछ। वर्ल्डभरिको मेडिकल स्कुलहरूको उसले मेम्बरसिप लिएको मुलुकले मात्रै आफ्नो म्यान पावर एक देशबाट अर्को देशमा पठाउन पाइन्छ, जसको हामीले बहुत कोसिसका पश्चात हामीले नेपाललाई पनि डब्लुएफएमईको अप्लाई गरेका छौँ र पहिलो फेज कम्प्लिट भएर दोस्रो फेजमा हामी जाँदैछौँ। अर्थात् वर्ल्ड फेडरेसन अफ मेडिकल एजुकेसनको मेम्बर यदि बन्नै पर्छ, किनभने हामी युनाइटेड नेसनको मेम्बर हो। यदि बनियो भनेदेखि त्यो स्ट्यान्डर्ड हामीले मेन्टेन गर्नै पर्छ। जसको त्यसले गर्दाखेरि जुन जुलाईमा उनीहरूको भिजिट आउँदैछ डब्लुएफएमईको हाम्रो मुलुकमा, हामीले त्यसलाई टाइम दिएका छौँ र उसले हाम्रो मेडिकल स्कुलहरूको सिट कति छ, उसको क्वालिटी कसरी हामी मेन्टेन गर्छौँ, फ्याकल्टी कसरी राख्छौँ, सिटको एक्रिडिटेसनको व्यवस्था कस्तो रहेछ, त्यो सम्पूर्ण कुरा हेरेर बल्ल हामीलाई रिकगनाइज गर्छ। यदि हामी रिकगनाइज हुन सकेनौँ भने हाम्रो लागि यो जुन ग्लोबल मार्केटको कुरा गर्दैछौँ, हेल्थका म्यान पावर बाहिर जान पाउँदैन। त्यसले गर्दाखेरि हामी बाध्यात्मक स्थितिमा छौँ कि हामीले त्यो क्वालिटी मेन्टेन हामीले गर्नै पर्छ। र यही क्वालिटी मेन्टेनको चक्करको अवस्था गम्भीर भएको हुनाले नै यो हिजो अस्ति आएको रिपोर्ट पनि यहाँहरूले हेर्नु भएको हो। र धेरैजसो हाम्रा विद्वान प्रोफेसरहरू फस्नु भएको त्यो प्राइभेटकै कारणले हो। प्राइभेट मेडिकल कलेजहरूकै भिजिट, त्यहाँ गएको विस्तारित कार्यक्रम, के कार्यक्रम के कार्यक्रम, त्यसले गर्दाखेरि अलिक गाह्रो चाहिँ गाह्रो रहेछ। त्यसले गर्दाखेरि हामीले क्वालिटीमा कम्प्रोमाइज गर्न सक्ने अवस्था छैन।
हुन्छ हुन्छ
ल अहिलेलाई धन्यवाद।
डाक्टर साहब, हुन्छ। अरू तपाईँका लागि अरू व्यवहारिक कठिनाइहरू के छन्? यो अवसर पनि यो फुकाउन पाउनुभयो भने माननीय सांसदज्यूहरू हुनुहुन्छ, ऐन बन्ने बनाउने विधायकहरू हुनुहुन्छ। म डाक्टर चोपलाल भूषालकोमा आउन चाहन्छु। यहाँ नेपाल मेडिकल काउन्सिलको अध्यक्ष हुनुहुन्छ। Let's reflect. डाक्टरहरूको त कामै डायग्नोस गर्ने हो, पहिले इन्भेस्टिगेट गर्ने हो। डाक्टर कोइरालाले चिरचार गरेर छोडेको केही अंशहरू केही थप्न चाहनुहुन्छ होला, डाक्टर दाहालले भनेको कुरामा थप्नु होला। त्योभन्दा बाहेक काउन्सिल र आयोगको क्षेत्र अधिकारको कति स्पष्ट व्याख्या छ अथवा काम गराइमा कति सहजता असहजता छ, 2-4 मिनटमा केही लिस्ट गरिदिन सक्नुहुन्छ? अनि हामी यो बहसलाई अरू अगाडि बढाउँछौँ।
Thank you Dilbhushanji. एम्सलाई म धन्यवाद दिन चाहन्छु। स्वास्थ्य सबैको सरोकार बडा क्याची चाहिँ स्लोगन लिएर चाहिँ यो कार्यक्रम हामी सुरु गर्दैछौँ। आदरणीय प्यानलिस्टहरू, पूर्व मन्त्रीज्यूहरू, मान्यज्यूहरू, उद्योग वाणिज्य सङ्घको अध्यक्ष, अब कुराहरू धेरै उठे। नेपालमा जनशक्ति उत्पादनको लागि कुराहरू गर्दाखेरि अहिलेसम्म सङ्ख्याको हिसाबले चाहिँ नि कम छ जस्तो लाग्दैन। पछिल्लो समयमा डाक्टर अञ्जनले भन्नुभयो स्टाफ नर्समा अलिकति कमी हो कि भन्नुभयो। त्यो के भन्दाखेरि हामीले रिटेन्सन गर्न सकेनौँ। मेन कुरा त्यो हो, उत्पादन छ, रिटेन्सन गर्न सकेनौँ हामीले चाहिँ नि। स्टाफ नर्स भनेको कस्तो भयो भन्दाखेरि उत्पादन हुन बित्तिकै विदेश जाने, यो प्लस टूदेखिकै एउटा चाहिँ नि समस्या हो। र त्यसमा पनि अझ यो टेक्निकल चाहिँ नि कोर्स स्टाफ नर्स जति सक्दो छिटो पास गर्ने त्यति छिटो बाहिर जाने। अहिले म कहाँ पनि आउँछन्, ल न भनिदिनु पऱ्यो, त्यहाँ लाइसेन्स अड्किरहेछ, त्यो लाइसेन्स पाएपछि त्यहाँ कतातिरको भिसाहरू चाहिँ नि लाग्दैछ भन्ने हिसाब किताबमा।
पछिल्लो 4-5 वर्ष यताको स्ट्याटिस्टिक्स हेऱ्यो भने जति उत्पादन हुन्छ त्यही हाराहारीमा विदेशी रहेका छन्।
हजुर, विदेशी रहेका छन्। र अब डाक्टरको कुराहरू गर्नुहुन्छ भने अहिले भर्खरै मैले एउटा चाहिँ नि डाटाहरू चाहिँ नि एक्सट्र्याक्ट गरेका थिएँ। हामीहरूको चाहिँ नि डाक्टरहरू विदेशी नै पनि उत्तिकै चाहिँ नि ठुलो सङ्ख्यामा छ। 2020मा 1087 गएको थिए भने अहिले आएर चाहिँ तपाईँको चाहिँ नि 2023 2024को चाहिँ नि अब अहिलेसम्मको चाहिँ डाटा हेर्दाखेरि 3223 र चाहिँ नि भनेपछि यो फेब्रुअरी, मार्च, अप्रिल, मे यतिसम्मको चाहिँ डाटा हेर्दाखेरि, अप्रिलसम्मको डाटा हेर्दाखेरि हामीहरूको 3200 प्लस चाहिँ नि डाक्टरहरू चाहिँ नि बाहिर गइरहेछन्। यो कहाँबाट थाहा हुन्छ भन्दाखेरि हामी कहाँ चाहिँ नि गुड स्ट्यान्डिङ काउन्सिलले गुड स्ट्यान्डिङ नदिइकन तिनीहरू बाहिर जान सक्दैनन्, त्यसले गर्दाखेरि त्यहाँबाट आएको डाटा हो। अब यी किन गइरहेछन् त बाहिर? उत्पादनमा त मैले समस्या त्यति ठुलो देखिनँ। खालि के भन्दाखेरि नेसनमा हाम्रो मुलुकमा उत्पादन कति हुन्छन्, मुलुकमा अलिकति चाहिँ नि तपाईँको चाहिँ नि यो समयमा यो हामी जाँच लिँदैनौँ, समयमा भर्ना गर्दैनौँ, त्यो कारणलेहरू गर्दाखेरि चाहिँ नि र अलिकति अब पास भएका बच्चाहरूले यहाँ नेपालमा पनि पढ्न सकिन्न भन्ने हिसाबका जुन हाम्रो चाहिँ ऊ चाहिँ नि कमन इन्ट्रान्स पास गरिरहेको हुन्छन्, अलिकति तल ऱ्याङ्कले उनीहरू चाहिँ नि बाहिर गइरहेछन्। तर ठुलो समस्या मैले यहाँहरूलाई चाहिँ यो अडियन्सलाई के भन्नुपर्छ भन्दाखेरि हामीहरू काउन्सिलको एउटा मुख्य काम भनेको चाहिँ नि रेगुलरिटी बढी भएको हुनाले लाइसेन्सिङ इक्जाम काउन्सिलले लिन्छ। डाक्टर भगवान्ले भने जस्तै काम यथेष्ट छ, एमइसीले चाहिँ नि खालि चाहिँ नि रिक्रुटमेन्टको चाहिँ काम गर्ने हो, त्यो बाहेकको चाहिँ नि कलेजलाई रिक्रुटमेन्ट गर्ने, सङ्ख्याहरू तोक्ने इत्यादि कामहरू कमिसनले गर्छ। अरू सबै कामहरू चाहिँ तपाईँको चाहिँ नि रेगुलरिटी बढीको काम काउन्सिलले गर्छ। हामी कहाँ अहिले पछिल्लो डाटा मैले तपाईँलाई भन्छु, एमबिबिएसको चाहिँ नि लाइसेन्सिङ इक्जामिनेसनमा 56% पास भए र कतिपय चाहिँ नि तपाईँको चाहिँ रिपिटरहरू छन् 12, 13, 14, 15सम्म चाहिँ नि। भनिसकेपछि मैले यहाँ जोड्न खोजेको के भन्दाखेरि क्वालिटी पहिले नेपालमा पास गर्नेहरूको चाहिँ नि काउन्सिलमा चाहिँ नि फेल सङ्ख्या एकदमै न्यून थियो। अब अहिले नेपालमा पास गर्नेहरूको पनि चाहिँ नि काउन्सिलको लाइसेन्स इक्जाम समयमा पास गर्न सकेका छैनन्। बङ्गलादेश जान्छन्, रसियामा पनि जान्थे पहिला, युक्रेनहरूतिर पनि जान्थे, फिलिपिन्स जान्छन्, तपाईँको चाहिँ बाहिर पढ्न जानेहरू चाहिँ थुप्रै छन्। अब देश स्पेसिफिक त नहौँ, तर सर्टेन देशहरूबाट फर्केका विद्यार्थीहरू तपाईँको डाक्टर बनिसकेर लाइसेन्स लिएर आइसकेकाहरू जम्मा 30% चाहिँ नि पास रेट छ, 70% चाहिँ फेल भइरहेको हुन्छन्। अब यस्तो स्थिति छ। र जब ब्रेन ड्रेनको कुराहरू गर्दाखेरि हामीले आफ्नो पीडा मैले एक ठाउँ बिसाएको थिएँ कि म हार्वर्ड युनिभर्सिटीमा गएको थिएँ, त्यहाँको प्रोफेसरले के भन्नुभयो भन्दाखेरि जस्ट मैले सर्टमा भन्दैछु, तिमीहरूको चाहिँ प्रडक्सनहरूलाई त तिमीहरूको डाक्टरहरूलाई त हामीले युएसएमएलई नभइकन पनि लिन सक्ने स्थिति आउँछ भन्थे। यो चाहिँ तपाईँको 12, 13, 14, 15 वर्ष अगाडिको कुराहरू हो। र मैले त्यति बेला के भने भन्दाखेरि हामीले एउटा डाक्टर प्रडक्सन गर्नलाई हामीले बच्चा हुर्काएदेखि लिएर एजुकेसनमा खर्च गर्दाखेरि कति पैसा लाग्यो होला, तपाईँहरूले सित्तै पाउनु भएको छ, सित्तै हो नि त उहाँहरूले। त्यो चाहिँ नि तपाईँको चाहिँ नि डब्लुएचओले एकपटक के निकाल्यो भन्नु छ भने कम्पेन्सेसन दिनुपर्छ। थर्ड चाहिँ नि वर्ल्डबाट चाहिँ नि अमेरिका युरोपमा जानेहरूको सङ्ख्या एकदमै बढ्यो, अफ्रिकाबाट, श्रीलङ्काबाट, इन्डियाबाट, नेपालबाट। हामीहरू त नेपाल सानो देश हो, सानो सङ्ख्या जान्छ होला बङ्गलादेशबाट। अनि त्यसपछि यो एउटा ह्युमन क्राई पनि भयो, हामीले प्रडक्सन गर्ने, लाखौँ करोडौँ रुपियाँहरू चाहिँ इन्भेस्टमेन्ट गर्ने र उनीहरूले चाहिँ सित्तैमा लिने, they are rich countries. अनि त्यसपछि डब्लुएचओमा कुरा उठ्यो, यसलाई कम्पेन्सेसनमा ल्याउनु पर्ने हुन्छ भनेर एउटा निर्देशिका पनि बनायो, तर द्याट निर्देशिका नेभर एफेक्टेड भएन। किन भन्दाखेरि यो उनीहरूको अगाडि हामीहरूको चाहिँ आवाज दबियो। यस्तो स्थिति छ अहिले पछिल्लो समयमा। त्यसले गर्दाखेरि production is not problem, quality is problem. र ड्रेन भएर चाहिँ जुन चाहिँ ब्रेन ड्रेन भएर चाहिँ के अरे बाहिर गएको छ, रिभर्स चाहिँ तपाईँको चाहिँ ब्रेन ड्रेन भएर के अरे गेन भएर आइसकेपछि उनीहरूको लागि पनि हामीले चाहिँ नि सर्टेन चाहिँ नि यो चाहिँ नि रेगुलेसनहरू बनाउनु पर्ने हुन्छ, कन्ड्युसिभ वातावरण, यो सिप लिएर आउँछ, नलेज लिएर आउँछ, बाहिर बसेर चाहिँ केही न केही हामीभन्दा अलिकति चाहिँ मोर चाहिँ तपाईँको स्किल भएर आउँछ, उसलाई हामीले कसरी चाहिँ राख्ने, यो किसिमको कुराहरूमा बढी ध्यान दिनुपर्ने हुन्छ।
हुन्छ। मेरो अलिकति आपत्ति चाहिँ production is not a problem, quality is problem भन्दै गर्दाखेरि म चाहिँ if that produce human resource doesn't have a quality, it's not a complete production, प्रोडक्सनमै खोट छ। सो त्यसलाई उत्पादन पनि नभन्नुपर्छ होला सायद, थाहा ठिक छ। म प्रोफेसर सरला केसीकोमा आउन चाहन्छु, तर त्योभन्दा पहिले माननज्यूहरूलाई केही मनन गर्न सजिलो होला कि क्युबा भन्ने देश, धेरैलाई क्युबा भन्दा चाहिँ सिगारको याद आउँछ होला। पछिल्लो समय क्युबाको इम्प्रेसन वर्ल्डको लार्जेस्ट हेल्थ प्रोफेसनल प्रड्युस गर्ने संस्था बनेको रहेछ र सबभन्दा ठुलो रेभिन्यू ल्याउँदो रहेछ उसले। 70, 60, 67वटा देशमा 50,000 भन्दा बढी क्वालिफाइड प्रोफेसनल्सहरू प्रड्युस गरेर पठाएको छ अरे। Success story. So सोच्दै गर्न सजिलो हुन्छ। म सरलाजीकोमा आउन चाहेँ। सरलाजी, म यो सत्र सञ्चालनका सिलसिलामा पटक पटक ह्याम्स त्यहाँका प्रोफेसनल्सहरूसँग भेटिरहेँ। कुनै एउटा मान्छे 60-65 लाख रुपियाँ खर्च गरेर आएर 45,000को जागिर पाइन्छ भनेर डाक्टर ज्योतिन्द्रको ढोका ढकढकाउने धेरै डक्टर्सहरू आउँदो रहेछ। I'm a heart surgeon, म जागिर खोज्दै आएको भनेर 2 दिन अगाडिको कथा सुनाउँदै हुनुहुन्थ्यो। अनि said I'm also heart surgeon भनेर भन्नुभयो अरे, होइन। नर्सले आज कमाएको तलबले त्यो जुन उमेरको हुन्छ, जुन चाहना हुन्छ होला त्यो मान्छेको, उसलाई राम्रो जुत्ता लुगा लाउने कुरा त छोडिदिनुहोस्, काठमाडौँको महँगीको हिसाबले 2 छाक खान पुग्छ अहिले कमाएको तलबले? यस र नो भनिदिनुहोस्। दोस्रो प्रश्न छ। नो। अब हामी ब्रेन ड्रेनको कुरा गर्दैछौँ।
पुग्दै पुग्दैन।
रिटेन गर्न कसरी सक्छौँ यदि एउटा स्वास्थ्यकर्मी, एउटा नर्सलाई 2 छाक खान पुग्दैन उसको तलबले? ठिक छ, अघि मानज्यूले समस्या बुझ्न खोजेको, त्यस पछाडि धारणा बनाउन सजिलो हुन्छ। यस्तै बेला चाहिँ अलिक मन खोल्न पाइन्छ पनि, यता समय नदेखाएको बेलामा 2-4 मिनट बढी लिन पनि पाइन्छ। यो स्क्रिन चलाएको छैन डाक्टर साहब, फिक्स गर्दै गरौँ। भनिदिनुहोस् तपाईँले भोगेको समस्या। आज हामी के संवाद गर्दैछौँ भने स्वास्थ्य क्षेत्रमा जनशक्ति उत्पादन र पलायनको समस्या, यो विषय सबैभन्दा मार्मिक महसुस गर्ने सम्भवतः तपाईँले उत्पादन गर्ने नर्सहरूको भनिदिनुहोस्, दिल खोलेर भनिदिनुहोस्, सँगै हुनुहुन्छ माननज्यू।
हस्, धन्यवाद। मैले सम्बोधन गरिनँ सम्पूर्ण मान्यज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण मेरा सम्पूर्ण नै मान्यज्यूहरूमा मेरो नमस्कार। राम्रो प्रश्न गर्नुभयो, यसको लागि म यहाँलाई धन्यवाद दिन्छु। नेपालमा नर्सिङ जनशक्तिको अलिकति म अहिलेसम्मको नर्सिङ परिषदमा दर्ता भएको यहाँहरूलाई म निवेदन गर्न चाहन्छु। यो हाम्रो चैत्र 23 गतेसम्ममा नर्सहरू 82,471 जना, अनमीको अघि कुरा छ, अनमी अहेब प्रोडक्सन बन्द भयो भन्ने कुरो, उहाँहरू 37,420 जना हुनुहुन्छ। अर्को एउटा अचम्मको प्रोडक्सन गरेको छ नेपाल सरकारले, मिडवाइफ भनेर गरेको छ, जुन मिडवाइफ चाहिँ नेपालको मातृ र शिशु मृत्युदर न्यून गर्नको लागि उत्पादन गरेको हो। यो 66 जनालाई कान्तिमा, ट्रमामा, वीरमा राखिएको छ। यो उत्पादन र व्यवस्थापनको मिसम्याचको कुरा गर्छु। र स्पेसलिस्ट भनेको चाहिँ मास्टर्स गर्नेहरू, विशेष हाम्रो 5वटा विषयमा मास्टर्स गर्नेहरूको सङ्ख्या 1507 जना गर्दा टोटल 1,21,464 जना नर्सहरू हुनुहुन्छ नेपालमा। त्यो मध्ये 400-500 जना रिटायर हुनुभयो होला, तथापि उहाँहरू हाम्रो काउन्सिलको रजिस्टरमा उहाँहरू रजिस्टरै हुनुहुन्छ, रिन्यू गरिरहनु भएको छ। अब उत्पादनको हिसाब गर्दाखेरि अहिले हाम्रो चिकित्सा शिक्षा आयोगको सरले नि भन्नुभयो, मैले नि यहाँ एउटा उत्पादन कति हुन्छ भनेर ल्याएको छु। यो हाम्रो एक वर्षमा, यसै वर्षमा मात्रै हाम्रो विभिन्न क्याटेगोरीका नर्सहरू, हामीसँग पिसिएल नर्सिङ 52वटा कलेजबाट 280 जना उत्पादन हुन्छन्। मिडवाइफरी पनि छ फेरि पिसिएलमा, यो के का लागि दिएको हो, के का लागि उत्पादन गर्न लागेको मलाई जानकारी छैन, तथापि छ। 30-30वटाको दरले यो एउटा जिरीमा छ र अर्को चाहिँ गौरमा छ 60 जना। बिएससी नर्सिङ 53वटा कलेजबाट उत्पादन हुनुहुन्छ र 1720 जना उत्पादन हुनुहुन्छ। बिएससी मिडवाइफरी महाराजगञ्ज नर्सिङ क्याम्पसलाई दिएको छ, त्यो चाहिँ प्लस टूबाट त्यो एउटा 20 जनाको सिट छ। र बिएनएस त्यो पिसिएल गरेपछि पहिला हामी स्टाफ नर्स भन्छौँ, त्यो पछि पढ्ने 39वटा कलेजबाट 1120 जना उत्पादन हुन्छन् प्रति वर्ष। बिएमएस भनेर यही मिडवाइफरी त्यो अहिलेको 66 जनाको हिसाब गरेको 5वटा कलेजबाट वर्षमा 130 जना निक्लने अवस्था छ। र एमएन मास्टर गरेको 13वटा कलेजबाट 2500 254जना गर्दाखेरि वर्षमा 5384 नर्सिङ जनशक्ति उत्पादन हुन्छन्। अब आयो व्यवस्थापनको कुरो, किन brain drain, why brain drain? Brain drain भएकोमा हामी आत्तिनु पर्दैन, किनभने ग्लोबल मार्केट अहिले नर्सेसहरूको ग्लोबल डिमान्ड छ। 12 वर्षमा खोलो फर्किन्छ भनेर मैले केटाकेटीमा आमाले भनेको सुनेको थिएँ। नर्सिङको सवालमा अहिले खोलो फर्केको छ। नेपालमा यति अपेक्षा गरिएको छ नर्सलाई, नाम चलेका अस्पताल, निर्देशकज्यूहरू यहाँ हुनुहुन्छ, अन्यथा नलिनु होला। प्राइभेट अस्पताल, एउटा कम्युनिटी अस्पताल, हेल्पिङ ह्यान्ड अस्पतालले मात्रै नेपाल सरकारको सरह नर्सहरूलाई चाहिँ सेवा सुविधा दिएको छ। अरू अस्पतालहरू जो नाम कमाएका छन्, जसले एक रातमा एउटा बिरामी राखेको 1 लाख रुपियाँको बिल उहाँहरूले दिनुहुन्छ, त्यहाँ नर्सेसहरूलाई 15,000 र 16,000 दिइन्छ बिएससी गरेका नर्सहरूलाई। अनि एउटा मोबाइल बोक्नुपर्छ नर्सले, त्यो मोबाइल बोकेर हिँड्नुपर्छ। म भक्तपुर गएको छु, चन्द्रगिरी गएको छ नि, त्यहाँबाट फोन आएपछि म कुद्नुपर्छ, अनकल जानुपर्छ, तर त्यसको बापतमा मलाई पैसा छैन। यो जतिको विडम्बना के हुनसक्छ? लाखौँ रुपियाँ खर्च गरेर पढेका नर्सहरूलाई उत्पादनमा अघि नै दुईजना मेरा सरहरूले भने जस्तो उत्पादनमा यहाँ समस्या पक्कै पनि छैन। उत्पादन भएका चाहिँ गुणस्तरहीनहरू उत्पादन भइरहेका छन्। नर्सिङ परिषदको लाइसेन्स इक्जाम 2012देखि सुरु भएको लाइसेन्स इक्जाम अहिलेसम्म फेल हुने नर्सहरू पनि उत्पादन गरेका छौँ हामीले। 150 फुल मार्कमा 7 ल्याउने पनि हामीले उत्पादन गरेका छौँ लाइसेन्स इक्जाममा। 150मा 9 ल्याउने पनि हामीले उत्पादन गरेका छौँ। अनि हामी कराउँछौँ नर्सिङ कलेजहरू बन्द भए सारे के राज्यलाई खडेरी परेको हो भने रातारात उत्पादन गरौँ, केही पनि छैन। क्वालिटीमा कम्प्रोमाइज गर्दै चाहिएको छ भने पनि रातारातै गरौँ, कहाँ कहाँ दिने हो त्यो पनि दिउँ, तर भएकालाई त व्यवस्थापन गर्ने राज्यको दायित्वभित्र पर्दैन। अघि भन्नुभएको छ कहाँ खान पुग्छ गाडी भाडा, पहिला भोलिन्टियर भन्यो, भोलिन्टियरको हामीले विरोध गऱ्यौँ। अब अहिले त के अरे सेवाकालीन तालिम रे, फेरि 3 वर्ष पढेको छ पिसिएल, 4 वर्ष छ पढेको छ बिएससी, फेरि ऊ तालिममै जान्छ, फेरि पनि आमासँग बाउसँग पैसा मागेर उही गइराख्नुपर्ने अहिलेको स्थिति छ। त्यसकारण नर्सहरू विदेशीकोमा राज्य चिन्तित हुनुपर्छ जस्तो मलाई लाग्दैन। यदि हाम्रो सांसदज्यूहरू यहाँ हुनुहुन्छ, यहाँहरूलाई चिन्ता साँच्चीकै देशको छ भने नर्सेसहरूलाई यहाँ रिटेन्सन गर्ने खालको पोलिसीहरू आउनु जरुरी छ।
हुन्छ, म पछि तपाईँलाई दोस्रो प्रश्नमा तपाईँको तिनलाई रिटेन गर्नलाई, तिनलाई न्याय गर्नलाई अथवा तिनलाई प्रोडक्टिभ बनाउन के गर्नुपर्छ पछि सोध्छु।
हवस्, धन्यवाद। हवस्, thank you.
म माननीय योगेश भट्टराईजीकोमा आउन चाहेँ। माननीयज्यू, डाक्टर झाले भन्नुभयो कि उत्पादनमा समस्या छैन, डाक्टर भूषालले भन्नुभयो कि क्वालिटीमा समस्या छ, सरलाजीले भनिरहनु भयो कि दुई छाक खान पुगिरहेको छैन। मलाई बुझ्न मन लागेको, एउटा जुझारु, एउटा प्रखर वक्ता संसदमा, युवा, तपाईँहरूलाई रोजी रोजी ह्याम्सले निम्ता गर्नुको कारण पनि त्यही छ कि कहीँ इम्प्याक्ट देख्न पाइन्छ भन्ने हिसाबले। तपाईँको बुझाइ के हो? उहाँहरूले आफ्नो आफ्नो हिसाबले आफ्नो कुरा राख्नुभयो। तपाईँको ओभरअल यो हाम्रो स्वास्थ्य शिक्षाको क्षेत्र, हाम्रो जनशक्ति उत्पादन गर्ने सोच, युवाहरू लस्कर लागेर विदेश गइरहेका छन्, यो विषयमा तपाईँको बुझाइ के हो, तपाईँको धारणा के हो?
धन्यवाद दिलभूषणजी। एम्स अस्पताललाई एकदमै धेरै धन्यवाद छ। यति महत्त्वपूर्ण राष्ट्रिय बहस तपाईँहरूले आयोजना गर्नुभयो। सम्भवतः यो हामीले नै गर्नु पर्थ्यो होला, जो हामी यहाँ छौँ हामीले नै बहसको एउटा मञ्च बनाएको भए अझै राम्रो हुन्थ्यो होला, तपाईँहरूले गर्नुभयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। यहाँ कुराहरू सुन्दाखेरि हामी यस विषयमा गएको एक दशकदेखि निकै राम्ररी छलफल गर्दै आएका छौँ। अघिल्लो संसदमा गगनजी म एउटै समितिमा थियौँ, शिक्षा स्वास्थ्य समितिमा। त्यो बेला पनि हामीले झन्डै एक महिना जति एउटा कानुनमै छलफल गरेका हौँ, एकदम मसिनो ढङ्गले नै छलफल गरेका छौँ। तर यहाँ एउटा समस्या के छ भने समग्रतामा हाम्रो चाहिँ छलफल हुने र योजना बन्ने कुरा अलिकति समस्या छ। शिक्षा मन्त्रालय र त्यसभित्र रहेको योजना अनुसन्धान गर्ने ठाउँहरूले आफ्नो ढङ्गले गरिरहेको छ, स्वास्थ्यले आफ्नो ढङ्गले गरिरहेको छ, त्यसको चाहिँ रिफ्लेक्सन योजना आयोगमा छैन, नीति अध्ययन प्रतिष्ठानमा छैन। यी विभिन्न निकाय जो हुन् सरकारलाई पोलिसी फिडब्याक गर्ने, त्यसमा मजाको समन्वयको अभाव देखिन्छ। सबैलाई जे लाग्यो त्यही ढङ्गले गर्ने, अब युनिभर्सिटीहरू पनि आफ्नो आफ्नो ढङ्गले गर्ने, एउटा राष्ट्रिय योजना र राष्ट्रिय आवश्यकताको आधारमा बहस भएको कम देखिन्छ। मलाई के लाग्छ भने हामीले जनशक्ति उत्पादन र पलायनको जुन छलफल गरेका छौँ आजको सन्दर्भमा यो एकदमै महत्त्वपूर्ण छ। उत्पादनको कुरा गर्दा अघि पनि एउटा डेटा आएको छ, प्रति जनसङ्ख्या कति स्वास्थ्यकर्मी चाहिन्छ भनेर डब्लुएचओले भनेको छ। त्यसमा हामी कहाँ छौँ तर हामी कहिलेसम्म त्यहाँ पुग्ने त, एउटा त्यो निश्चित हुनु पर्यो। साथै हाम्रो जस्तो मुलुकले हाम्रो देशको लागि मात्रै जनशक्ति उत्पादन गरेका छैन कि बाहिर पनि खपत गरेका छ। त्यसो हुँदा विश्व बजारको ट्रेन्ड के छ त, त्यो पनि हामीले हेर्नु पर्यो। बेलायतमा मान्छेहरू चाहिँ नि डक्टर पढ्न छोडे कि नर्सिङ पढ्न छोडे कि अथवा चाहिँ अरू कुनै देशमा छोडे भने त्यो सप्लाई त हामी जस्तो मुलुकहरूबाटै भइरहेको छ भनेपछि बाहिरको बजारलाई पनि हामीले ध्यान दिनुपर्ने आवश्यकता देखिन्छ। हाम्रो बजारले मात्रै त्यो हुँदैन। त्यस हिसाबले हेर्दा यो विषय अलिकति ग्लोबली छ। अघि तपाईँले जुन क्युबाको कुरा उठाउनुभयो, जनसङ्ख्यामा हामीभन्दा कम छ, तर उसले पचासौँ हजार एकदमै क्वालिफाइड जनशक्ति बाहिर पठाउँछ, तर उसले त्यसबाट ठुलो मात्रामा आय आर्जन गरेका छ। यदि हामी चाहिँ हेर्ने हो भने ऊ जति भूराजनीतिक चपेटोमा छ क्युबा, त्यो तहको भूराजनीतिक चपेटोमा हामी छैनौँ। त्योभन्दा अलिकति फ्लेक्सिबल पोजिसनै छ हाम्रो सस्टेनको हिसाबले भन्ने हो भने। तर उसले पठाएको जनशक्ति मजाले एक्सेप्ट गरेका छन्, युरोपले गरेको छ, अफ्रिकाले गरेको छ, कतिपय त अमेरिकामा पनि छन् भने हाम्रो जनशक्तिलाई बाहिर नस्वीकार्ने भन्ने कुरा हुँदैन, स्वीकार्छन्। त्यसैले जनशक्ति उत्पादनको कुरालाई त्यो ग्लोबल एउटा आस्पेक्टबाट पनि हेर्नुपर्छ र त्यसले लोकल्ली हाम्रो ठाउँमा कति काम लाग्छ भन्ने पनि हेर्नु पर्यो। अघि सरला दिदीले केही नर्सिङको डेटा प्रस्तुत गर्नुभयो, अब त्यसमध्ये कति नर्सहरू चाहिँ बाहिर होला नि त, होइन? मेरो विचारमा झन्डै झन्डै 20-25 हजार 40 हजार नर्सहरू चाहिँ बाहिर छन्। मेडिकल काउन्सिलले अघि सरले भन्नुभयो 32-33 हजार डक्टरहरू मेडिकल काउन्सिलमा रजिस्टर छन्, त्यसमध्ये 19-20 हजार मात्रै सम्भवतः नेपालमा होलान्। त्यसो हुनाले आधी उधी सङ्ख्या त बाहिर नै रहेछ, त्यो पनि हामीले हेर्नु पर्यो। यी सबै काम गर्दाखेरि हामीले बनाएका कतिपय नियम के छन् भने कानुनहरू ती चाहिँ नियमनकारी भन्दा पनि नियन्त्रणमुखी ज्यादा छ। त्यसैले मेरो भनाइ के छ भने नियन्त्रणमुखी कम हुनु पर्यो, नियमन चाहिँ बलियो हुनु पर्यो। जस्तो मेडिकल काउन्सिल छ, अरू काउन्सिलहरू छन्, नर्सिङ काउन्सिल छ, त्यतिले नपुगेर हामीले चिकित्सा शिक्षा आयोग बनाएका छौँ, युनिभर्सिटी बनाएका छौँ, यी चाहिँ नियमनकारी निकाय पनि हुन्। त्यसैले नियमन चाहिँ हामीले बलियो गर्नु पर्यो, नियन्त्रण चाहिँ खुकुलो गर्नु पर्यो। तर अहिले राज्य चाहिँ नियन्त्रण कडा गर्छ। जस्तो भनौँ न, यो मध्यम खालको जनशक्ति नेपालमा चाहिन्छ कि चाहिँदैन, यो बहस कहाँ भइरहेको छ? स्वास्थ्य मन्त्रालयको रिपोर्ट हेर्ने हो भने, उहाँहरूले बनाएको योजना हेर्ने हो भने, गगनजी त स्वास्थ्य मन्त्री पनि हुनुभयो, यो पिसिएल नर्सिङ भयो, एचए भयो, अब यस्तै रेडियोग्राफी लगायतको जनशक्ति झन्डै 70,000 जति जनशक्ति चाहिन्छ भनिराखेको देखिन्छ डकुमेन्टमा। अब फेरि नेपाल सरकारले के गर्दैछ त भन्दा त्यो चाहिँ पढाउनै नपाउने खालको नियम हामी बनाउँदैछौँ। एकातिर त्यो जनशक्ति चाहिन्छ भनेको छ, 19-20 हजार त्यो लेभलको जनशक्ति होला। भनौँ न, महिला यो के भन्छ हाम्रो स्वास्थ्यकर्मी तल महिला स्वयंसेविकाहरू झन्डै झन्डै 50-60 हजार हुनुहुन्छ होला। उहाँहरूको सक्रियताले नेपालमा केही उपलब्धिहरू हासिल भएको छ। मातृ मृत्युदर घटिया छ, बाल मृत्युदर घटिया छ, स्वास्थ्यमा एउटा राम्रो उल्लेख्य प्रगति भएको छ। भनेपछि त्यो लेभलको जनशक्ति पनि हामीलाई चाहिँदो रहेछ हाम्रो जस्तो मुलुकमा। अनि मध्यम खालको जनशक्ति जो सिटिभिटी अन्तर्गत सञ्चालन भइरहेको छ, त्यो जनशक्तिलाई टोटल्ली बन्द गर्ने कुरा कति औचित्यपूर्ण छ? कुनै बेला त त्यो बन्द होला, हाम्रो समाज अझै एडभान्स अवस्थामा गइसकेपछि, हामीसँग एकदम विशिष्ट श्रेणीकै स्वास्थ्यकर्मीहरू पर्याप्त भइसकेपछि त त्यो बन्द पनि होला, नत्र भने त त्यो पनि आवश्यकता होला, त्यता पनि हामीले ध्यान दिनुपर्नेछ। अर्कोतिर गएको वर्ष मात्रै झन्डै 1 खरबभन्दा बढी, 100 अरबभन्दा बढी चाहिँ विदेशमा पढ्न जाने नेपाली विद्यार्थीहरूले पैसा लिएर गएका छन्। जुन पैसा हाम्रो नेपालमा आउने पर्यटकहरूको भन्दा बढी पैसा बाहिर विदेशमा गएको छ पढ्न मात्रै, होइन, पढ्ने मात्रै। भनेपछि हामीले बाहिरबाट विद्यार्थी ल्याउने र नेपाललाई एउटा हेल्थ एजुकेसनको हब बनाउन सकिन्छ कि सकिँदैन? सकिन्छ जस्तो लाग्छ। अहिलेको डेटाले कति दिन्छ त भन्दा 500-600 विद्यार्थीहरू, विदेशी विद्यार्थीहरूलाई चाहिँ नि अनुमति दिएको छ होइन। 5,000 विद्यार्थी पनि त ल्याउन सकिएला, त्यो पनि हामीले ध्यान दिनुपर्ने हुन्छ होला।
हुन्छ
जस्तो इन्डियाको अघि यहाँले कुरा गर्नुभयो, झन्डै झन्डै 11 लाख विद्यार्थीहरू जो एमबिबिएस पढ्न योग्य छन्, 1,09,000 भन्दा बढीले त त्यहाँ भर्ना पाएको छैन। 90% विद्यार्थी त इन्डियाको त बाहिरै गएको छ मेडिकल एजुकेसनमा। त्यसको लागि त सबभन्दा नजिकको डेस्टिनेसन त नेपाल हो नि, जहाँ भिसा लाग्दैन, भाषा मिल्छ, संस्कृति मिल्छ, अलिकति इकोनोमिक स्ट्यान्डर्ड पनि लगभग हाम्रो मिल्छ, आउने जाने हाम्रो चाहिँ फ्यामिली रिलेसन पनि जस्तो पनि छ।
हुन्छ
त्यो बजारलाई हामीले हेर्ने हो कि अरू पनि बजार हामीसँग छ। भारत जस्तो मुलुकले सङ्कटग्रस्त मुलुकमा चाहिँ एमबिबिएस पढ्ने विद्यार्थी पढेको छ, युक्रेनमा, रसियामा आजको दिनमा सङ्कटग्रस्त मुलुक हुन् अन्तर्राष्ट्रिय ग्लोबल इस्युको हिसाबले, तर यहाँ त गइ त राखेका छन्। भनेपछि ती विद्यार्थीलाई हामीले लिन सकिन्छ कि भन्ने जस्तो लाग्छ होइन।
हुन्छ
पछिल्लो राउन्ड आएछ भने म केही थपौँला।
हुन्छ, होइन, आउनै पर्छ। हामीले करिब करिब आधा समय जस्तो चाहिँ एक राउन्ड आधा समयमा एक सरो प्रश्न सक्न पाए हुन्थ्यो भन्ने चाहना हो। दोस्रो त आइहाल्छु, त्यसको उपचार यसलाई व्यवस्थित कसरी गर्न सकिन्छ भन्ने मुख्य प्रश्न त बाँकी नै छ। म माननीय देवेन्द्र पौडेलजीकोमा आउनुभन्दा पहिले अझै विषय बुझ्न सजिलो पो हुन्छ कि भनेर म डाक्टर चन्दा कार्कीकोमा गइहाल्छु। आफै पनि चिकित्सक, स्वास्थ्य क्षेत्रमा एक स्थापित व्यक्तित्व, अहिले आएर त राजनीतिमा माननीय सांसदजी हुनुहुन्छ। आयोगमा पनि बसेर काम गर्नुभयो, काउन्सिलमा पनि बसेर काम गर्नुभयो। समस्याहरू हेऱ्यो भने छँदैछ, हाम्रा चाहनाहरू पनि छँदैछन्। फेरि why not हबै बनाउन सकिन्छ कि भनेर पछिल्लो तातो वाक्य मैले लिएँ, माननीयज्यूको बरो गऱ्यो भने त्यसो भन्दै हुनुहुन्छ। अस्ति सेतो कोट लाएर हस्पिटल प्र्याक्टिस गर्दा, त्यस पछाडि आयोग र काउन्सिलमा बसेर समाधानका पहलहरू नीति निर्माण गर्दा र आज संसद छिरेर त्यहाँको त्यति आपत्तिजनक शब्द नमान्नु होला माननीयज्यूहरूले, त्यहाँको रमिता हेर्दा के लाग्छ मनमा, के लाग्छ?
धन्यवाद। सबभन्दा पहिला त म ह्याम्स हस्पिटललाई धेरै धेरै धन्यवाद दिन्छु कि यो चाहिँ यस्तो राम्रो कार्यक्रम चाहिँ आयोजना गरेर हामीहरूलाई पनि इन्भल्भ गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र दोस्रो म यो मौका पनि लिन चाहन्छु यहाँ उपस्थित सम्पूर्ण विशिष्ट व्यक्तित्वजीहरू र सञ्चारकर्मी मार्फत सम्पूर्ण नेपालीजनहरूमा चाहिँ 2081 को नयाँ वर्षको शुभकामना पनि दिन चाहन्छु। र सँगसँगै मैले आजको यो विषय हेर्दा स्वास्थ्य सेवा मलाई उहाँले राम्रो क्वेसन सोध्नुभयो कि तिमीलाई अहिलेको चाहिँ डक्टर टर्न पोलिटिसियनको हिसाबले चाहिँ मलाई भन्नुभयो। र अघि नै हाम्रो मित्र डाक्टर अञ्जनी कुमार झाले पनि भन्नुभयो, डाक्टरी छोडेर राजनीतिमा लाग्यो पनि भन्नुभयो। तर मैले चाहिँ के भन्छु भने मैले चाहिँ अब 4 दशक, करिब 4 दशक स्वास्थ्य शिक्षा र स्वास्थ्य सेवामा काम गरेर एउटा सर्टेन लेभलको उपलब्धि पनि हासिल गरेर आफैले जन्माएका बच्चाहरूको व्यथिति र दुःख देखेर राजनीतिमा चाहिँ मूल राजनीतिहरूको मूल नीति राजनीतिमा जानै पर्छ कि जस्तो लागेर पनि र मौका पनि संजोग पनि जुरेको हुनाले लागेको हुँ। त्यो एउटा प्रश्न गरेँ। र यो विषयमा आउँदाखेरि चाहिँ स्वास्थ्य सबैको सरोकार भनिराख्दाखेरि चाहिँ मलाई चाहिँ अहिले सदनमै बसिराख्दा पनि स्वास्थ्य चाहिँ जनताको मात्रै सरोकार भयो कि भन्ने पनि लागिरहेछ। जनता हामी सबै स्वास्थ्य चाहिँ हामी सबै राजनीतिक कर्मीहरूले संविधानमा लेखे पनि ऐनमा लेखे पनि सबैले हामीले हुन त यो मुख्य सरोकार हो, जनताको मौलिक हक हो भनिराखेको अवस्था चाहिँ छ। मैले सरसर्ती यो स्वास्थ्य आफ्नो इन्ट्रेस्टको कुरा भएको हुनाले मैले कतिवटा ऐन कानुन यसमा रहेछन् भनेर हेर्दाखेरि अहिलेसम्म मैले स्वास्थ्य सम्बन्धी मात्रै 27वटा ऐन जम्मा गरेर पढ्ने अलमोस्ट पढेको छु। नियमावली 17-18वटा यो यस्ता पढिरहेको सबैमा यस्तो राम्रो राम्रो कुराहरू लेखेको छ, सबै कुरा लेखेको छ। तर कहीँ दुःख साथ भन्नुपर्छ कि हामी चाहिँ कतै अल्मलिएर होला सायद हामीले चाहिँ त्यसलाई यो सरोकारको विषय चाहिँ हाम्रो चाहिँ स्वास्थ्य सरोकारको विषय चाहिँ हाम्रो चाहिँ सदनको सरकारको हामी राजनीतिकर्मीहरूको सायद प्राथमिकतामा परेन भन्ने मलाई आभास हुन्छ। किनभने जति कुरा हामीले बोलेका छौँ तपाईँले हेऱ्यो भने कहिलेदेखि वीर हस्पिटल बनेदेखि यो क्युरेटिभ, मैले प्रिभेन्टिभ, क्युरेटिभ, प्रोमोटिभ सबैको कुरा गर्दिनँ, अहिले क्युरेटिभको मात्रै कुरा गर्दाखेरि पनि वीर हस्पिटल बनेदेखि नै हाम्रो यो इतिहास सुरु भएको, हाम्रै स्वास्थ्य नीतिले पनि लेखेकै पनि छ त्यहाँ। गर्नुपर्ने कुरा त कति धेरै छ त्यहाँ, यस्ता एकदम भाषाहरूको त शब्दजाल छ, त्यही कुरा दोहोऱ्याइ तेह्राइ चौथाइ लेखेको छ, त्यत्रो ऐन पनि चाहिँदैन। साँच्चीकै मैले काम गर्ने हो, साँच्चीकै राजनीतिक कर्मीहरूले काम गर्ने हो, सरकारले काम गर्ने हो भने त्यत्रो नियम कानुन पनि चाहिँदैन जस्तो लाग्छ। त्यो सबैलाई सारगर्भित पारेर दुईवटा ऐन बनाए पनि पुग्छ जस्तो लाग्छ मलाई, कामै गरौँ भने। तर कहीँ न कहीँ हामी नियम कानुनले बाँधिएका होलाौँ, त्यो मभन्दा हाम्रा अग्रज राजनीतिक कर्मीहरूलाई धेरै थाहा छ होला, यो सबै कुरा थाहा छ। त जहाँसम्म चाहिँ यो हाम्रो चाहिँ स्वास्थ्यकर्मीहरूको उत्पादन र पलायनको कुरा छ, त्यसमा स्वास्थ्यकर्मीहरू भन्नाले अहिलेसम्म धेरै जनमानसले चाहिँ त्यसलाई चिकित्सकलाई मात्रै हेरिरहेको एउटा कुरा छ होइन। तर के भने स्वास्थ्यकर्मी भनेको चिकित्सक र नर्स मात्रै होइन, त्यहाँ धेरै तल भुइँ पुस्नेदेखि लिएर माथिसम्म प्रशासनमा हुने साथीहरूदेखि सबै कुराहरू जोडिन्छन् भन्ने कुरा मैले आज यो भन्न चाहन्छु। त्यसैले जति पनि स्वास्थ्य संस्थाहरूमा जति पनि झमेला हुन्छन्, जे हुन्छन्, त्यो सबैको मार चाहिँ चिकित्सकलाई नै परिरहेको हुन्छ। स्वास्थ्यमा भन्नुपर्ने कुरा त धेरै नै छ, समयको सायद पाबन्दी छ। र पलायनका कुरा एउटा स्वास्थ्यकर्मी सरला म्यामले अघि नै भनिसक्नुभयो नर्सको कुरा, मलाई त मेरो आँखाबाट आँसु आउँछ त्यो नर्सहरू। एउटा हामी कहाँ नर्सहरू सबै महिला नर्सहरू छन्, पुरुष नर्स हामी कहाँ किन हो? सुरुमा एकचोटि सुरु गरेर पनि त्यो नचलेको अवस्था हो, सायद कामको प्रकृतिले होला र हाम्रा पुरुषहरूको चाहिँ लालन पालन फरक किसिमले भएर होला त्यो भएको होला। तर महिलाहरू छन् र उसले चाहिँ आफ्नो घरको समय छोडेर त्यहाँ जुन उसले चाहिँ आफ्नो काममा आउँछ र त्यो कामको चाहिँ उसलाई आउन जान खानैमा त्यो 15,000 रुपियाँ सकिन्छ। त्यो महिलाले, त्यो महिला नर्सले कसरी चाहिँ त्यो काम गरेर जीवन आफ्नो उपार्जन गरिरहेको होला, मलाई छक्क लाग्छ। यसमा चाहिँ हामी सबै राजनीतिक कर्मीहरूले, सदनमा भएका सारा मान्छेले, सरकारले साँच्चीकै ध्यान दिनुपर्छ यो नर्सहरूको लागि र अन्य स्वास्थ्यकर्मीको लागि भन्छु। चिकित्सकले बरु गएर क्लिनिक चलाउँछ, दुई पैसा कमाउँछ। म आफू पनि चिकित्सक भएको हुनाले म त्यो कुरा भन्न चाहन्छु। तर चिकित्सक बाहेक अन्य स्वास्थ्यकर्मीहरूको धेरै कुरा हेर्नुपर्छ। र चिकित्सकहरूको पनि जहाँसम्म विदेश पलायनको कुरा छ, विदेश पलायन चाहिँ तपाईँले चाहिँ पलायन हुनु नराम्रो कुरा होइन, तर के भने त्यो जानु पर्यो, त्यो आफ्नो शिक्षा आर्जन गर्नको लागि, तालिम आर्जन गर्नको लागि जानु पर्यो। आफ्नो जीवनको 7 वर्ष 10 वर्ष उसले त्यहाँ बिताओस्, त्यसमा त्यो राम्रो कुरा हो। तर त्यसले चाहिँ फर्केर आउने वातावरण हामीले बनाउनु पर्यो, जुन हामी चाहिँ टोटल्ली फेल भएका छौँ। हामीले आफ्नै छोरछोरीलाई यहाँ रोक्न सकेका छैनौँ। यहाँ आएर उसको रोजगारी छैन, आएर उसको पेसागत विकास छैन, आएर उसको वृत्ति विकास छैन, आएर उसको काम गर्ने ठाउँमा एउटा परिवेश छैन, एउटा सुरक्षा छैन, उसको सम्मान छैन, उसको चाहिँ कतैबाट पनि केही पनि छैन जसले गर्दा ऊ यहाँ बस्न सकोस् होइन। त्यो उत्पादनमा जनसङ्ख्याको कुरा मैले गर्छु। अहिले चाहिँ हाम्रो चाहिँ मैले देखेको चिकित्सकहरू हरेक वर्ष नेपाल मेडिकल काउन्सिलकै तथ्याङ्क हेऱ्यो भने पनि वार्षिक रूपमा डेन्टल र मेडिकल दुईवटा मिलायो भने 2500 र बाहिरबाट आउने 500 गर्दा 3000 जति वार्षिक प्रोडक्सन उत्पादन भइरहेको मलाई थाहा छ। नर्सिङको पनि त्यस्तै छ। तर काम गर्दा चाहिँ के छ भने डब्लुएचओको स्ट्यान्डर्डमा 1000मा एउटा चिकित्सक हुनुपर्छ भन्यो भने हामीले चाहिँ तथ्याङ्क पनि कहिलेकाहीँ मलाई आफ्नो देशको तथ्याङ्क पनि विश्वास गर्न गाह्रो गाह्रो लाग्छ। तथ्याङ्क हो कि मिथ्याङ्क हो मलाई थाहा छैन, यसमा अहिले मैले धेरै बोलिनँ। तर चाहिँ के भने झन्डै झन्डै 1.5 लाख बिरामीलाई एउटा चिकित्सकले हेरेको जस्तो देखिन्छ होइन।
ओके,
त्यो कस्तो डरलाग्दो परिस्थिति हो।
हुन्छ। मैले अहिलेको पृष्ठभूमि कहाँनिर जोड्न खोजेँ भने भेरी क्विकली तपाईँले एकै मिनटमा दिनुपर्छ ल जवाब चाहिँ। As a medical professional practice गर्नुभयो, संस्था चलाउनु भयो, आयोग काउन्सिलमा बसेर काम गर्नुभयो अथवा नीति निर्माणमा बस्नुभयो, संसदसम्म जानुभयो, त्यो होल साइकलमा हाम्रो चिकित्सा शिक्षामा जनशक्ति उत्पादन अथवा पलायन रोक्नका लागि हाम्रो पहलहरू कति, त्यसमा कति अनेस्टी छ, कति इमान्दारिता छ, नीति बनाउँदाखेरि, संस्थाहरू बनाउँदाखेरि, मानिसहरूलाई ल्याएर जिम्मेवारी दिँदाखेरि कति अनेस्टी छ, कति इमान्दारिता छ, कति प्रोग्रेसिभ छ, कति भिजनरी छ।
दुई वाक्यमा यसको जवाब दिन सक्नुहुन्छ? धेरैलाई त आइसक्यो होला जवाब मनमा नै, तैपनि तपाईँको विचार।
मैले यसलाई अलिकति लामै लिन्छु। मैले देखेको अब भोलि हिजोसम्म के भयो, हामीले चाहिँ अब काम गरेर अगाडि बढ्दा त्यसरी जानुपर्छ जस्तो लाग्छ मलाई। हिजो कुनै पनि तहबाट के भयो मैले त्यो भन्न चाहिनँ। मेडिकल कलेजहरूका कुरा पनि म आफै पनि मेडिकल कलेजको प्राचार्य भएर काम गरेँ, मान्छे भएर त्यसमा पनि दिनभरि कुरा गरे पनि सकिँदैन। अघि नै भगवान् डाक्टर साहबले प्रेजेन्टेसन दिएको कुरामा पनि मैले धेरै कुरा बोल्न सक्छु, तर समयको पाबन्दी छ। तर भोलि के गर्ने भनेर भन्दाखेरि गर्ने त माथि कानुनबाटै हो र कानुनमा सदनबाट बनाएको सरकारले नै हो गर्नुपर्ने चाहिँ, त्यसमा सबैको साथ सहयोग चाहिने हो। र त्यसमा मैले अहिले पनि फेरि पनि भन्छु, हामी सदनमा हामी सबैजनाले धेरै समय 2/3 समय चाहिँ हामी आफूलाई सायद दललाई ठुलो बनाउनमा लाग्छौँ, तर हामी चाहिँ दलभन्दा देशलाई ठुलो बनाउनमा लाग्नुपर्छ। र हामी सबैजना बसेर खास गरिकन मेरो धेरै आशा मैले यहाँ देखिरहेको छु नि बिहानदेखि, हामीलाई त अब म अहिले राजनीतिज्ञ भएको पनि मलाई माननीय गगन थापासँग धेरै एक्सपेक्टेसन छ, माननीय योगेश भट्टराईसँग धेरै एक्सपेक्टेसन छ, हाम्रो रबि_लामिछानेसँग एक्सपेक्टेसन छ, सुमना श्रेष्ठ यङ मान्छे जुन पुस्ताहरू आएको छन् उनीहरू नै एकअर्कामा नमिलेको देख्दा चाहिँ मेरो चित्त साह्रै नै दुख्छ, मलाई चाहिँ त्यो लाग्छ होइन।
हुन्छ
तर के भने आजको दिनमा हामी सबै देशको लागि स्वास्थ्य मात्र किन, स्वास्थ्य शिक्षा हामी जति पनि छन् सबैमा हामी सबै मिलेर त्यसलाई चाहिँ कसरी कामतिर हामी बढी लाग्नु पर्यो जस्तो चाहिँ मलाई आभास भएको छ।
हुन्छ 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 डाक्टर चन्द्र, हुन्छ, thank you very much doctor Chandra.
धन्यवाद।
म अझै ढिलो गर्छु माननीय देवेन्द्र पौडेलजीकोमा आउन, किनभने उहाँको पार्टीको प्रधानमन्त्री हुनुहुन्छ, अलिक बुझ्न अझ सजिलो हुन्छ जवाब दिनलाई। म चन्द्र ढकालजीकोमा जान चाहन्छु। हुन त अब निजी क्षेत्रलाई अहिले केही प्रश्न सोध्नु भनेको कोही जिस्काएको जस्तो, कोही घाउमा नुन छर्के जस्तो हुन्छ होला। राज्यले न नीतिगत तहमा हाम्रो मर्म बुझ्यो, न गरी खाने वातावरण छ भनेर भन्ने स्थिति। लखेटिया लखेटे, ब्याङ्कले पनि लखेटिया छ, नेताले दलले पनि लखेटिया छन्। लखेटेको दुःख दिन नभए पनि चन्दै माग्न भए पनि लखेटिरहेको हुन्छन् होला होइन। यो विषयमा तपाईँको धारणा के छ? अनेस्टली मजाले दिल खोलेर भनिदिनुहोस् न, अनि सबैलाई म एक एक सरो उहाँहरूको प्रतिबद्धता, उहाँहरूको भिजन सोध्छु।
हस्, धन्यवाद दिलभुषण पाठकजी। सर्वप्रथम त म ह्याम्स हस्पिटललाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले जुन यो कार्यक्रम जुन आयोजना गर्नुभयो र यो कार्यक्रम मार्फत केही कुरा प्राइभेट सेक्टरको पनि राख्ने मौका दिनुभएकोमा मान्यज्यूहरू र यहाँ सहभागी डाक्टर साहबहरू, एउटा मैले चाहिँ अब यहाँहरूकै भनाइबाट पनि वास्तव के देखियो भने हामीहरूको चाहिँ रिक्वायरमेन्ट चाहिँ जुन डक्टरको रिक्वायरमेन्ट छ, रिक्वायरमेन्ट अनुसारको हामीहरूकै जनसङ्ख्याको हिसाबले पनि हामी चाहिँ त्योभन्दा धेरै कम छौँ भन्ने एउटा चाहिँ देखियो। र अर्को यहाँहरूले चाहिँ भन्नाले एउटा क्वालिटीको पनि चाहिँ कुरा गर्नुभएको चाहिँ छ। म आज चाहिँ निजी क्षेत्रको चाहिँ हेर्दा तर्फबाट चाहिँ हेर्दाखेरि मलाई चाहिँ के लाग्छ भने यो मेडिकल सेक्टरमा मात्र चाहिँ होइन, निजी क्षेत्र भनेपछि यिनीहरू चाहिँ भन्नाले फाइदा मात्र चाहिँ खोज्छन् अथवा यिनीहरूले चाहिँ अरू रेस्पोन्सिबिलिटी केही छैन। निजी क्षेत्र भनेको आफ्नो व्यक्तिगत र व्यावसायिक फाइदाको हिसाबले मात्र चाहिँ भन्ने जुन आम चाहिँ पब्लिकको पनि भन्नाले सायद अब त्यो चाहिँ छ, which is very wrong. म यहाँहरूलाई के भन्न चाहिँ चाहन्छु भने सायद प्राइभेट सेक्टरको यो ह्याम्स हस्पिटल को चाहिँ कुरा गर्दा यो आयोजना ह्याम्स हस्पिटलको चाहिँ जुन एउटा सर्भिसको क्वालिटी मैले यहाँ उपेन्द्र दाईलाई पनि देखिरहेको छु होइन। प्राइभेट सेक्टर उहाँहरूलाई हेरेर भन्दा पनि भन्नाले जुन क्वालिटी चाहिँ नभएको अथवा जुन एउटा केस कुनै एउटा भन्नाले प्राइभेट सेक्टरको चाहिँ हस्पिटलले अथवा कुनै एउटा इन्डिभिजुअल व्यवसायीले गरेको चाहिँ भन्नाले जुन एउटा उसको रेस्पोन्सिबिलिटी अनुसार काम नगरेको एउटा रिजनलाई लिएर त्यो चाहिँ जनरलाइज चाहिँ गर्ने गरिएको छ, which is very wrong भनेर चाहिँ भन्छु म। मान्यज्यूहरू यहाँ हुनुहुन्छ, हामी हाम्रो रेगुलेटरको पनि भन्नाले विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ।
यहाँहरू चाहिँ रेगुलेटरको चाहिँ हिसाबले राम्रोसँग रेगुलेट चाहिँ गरौँ न। हामी अहिले जुन यो ब्रेन ड्रेनको चाहिँ कुरा गरिरहेछ, अघि नर्सिङ एसोसिएसनको हाम्रो म्याडमले पनि भन्नुभयो, यहाँ कसरी बस्छ मान्छे? मैले त यहाँ टिपेर ल्याएको थिएँ भन्नाले 30 देखि 40 हजार जति चाहिँ जुन नर्सिङको चाहिँ उनीहरूले पाउनुहुन्छ भनेर मैले यहाँ टिपेर भन्नाले चाहिँ ल्याएको थिएँ। अझ यहाँहरूको भनाइअनुसार त 15,000मा चाहिँ कसरी चाहिँ भन्नाले चाहिँ मान्छे चाहिँ यहाँ बस्छ? मेरो चाहिँ आग्रह त चाहिँ के छ भने प्राइभेट सेक्टरलाई राम्रोसँग चाहिँ रेगुलेट चाहिँ गरौँ र हामी बोर्डरको हिसाबले पनि अघि हाम्रो मान्यज्यूले भन्नुभयो जस्तो इन्डियाको चाहिँ विद्यार्थीहरू धेरै जुन एउटा द्वन्द्वग्रस्त चाहिँ ठाउँमा गएर पनि भन्नाले पढ्ने गरेको छ भनेर चाहिँ भन्नुभएको छ। वास्तवमा हामी क्वालिटी चाहिँ कन्ट्रोल गरौँ, न कि क्वालिटी कन्ट्रोल गर्न हामी रेगुलेटरको तर्फबाट चाहिँ क्वालिटी कन्ट्रोल गर्न चाहिँ नसक्ने, अनि हामी चाहिँ नम्बरमा चाहिँ मात्र चाहिँ भन्नाले यदि हामी भन्नाले कन्ट्रोल गर्न चाहिँ गयौँ भने यो त आउने दिन चाहिँ अझ भयावह हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। हामी यसको मतलब चाहिँ हामीले जुन एउटा अनस्किल मेन पावर जुन बाहिर गइराखेको चाहिँ छ, म त के आग्रह गर्छु भने क्वालिटी कन्ट्रोल गरौँ, रेगुलेटरको हिसाबले एकदमै स्ट्रङ चाहिँ बनाऊँ। हाम्रो छिमेकी देशबाट चाहिँ आउने जुन एउटा विद्यार्थीहरूलाई पनि हामी अब यो यहाँ मैले यसो भन्न ठिक हुन्छ कि हुँदैन, हामी चाहिँ जस्तो इन्डियन विद्यार्थी अथवा बङ्गलादेशको विद्यार्थी अथवा विदेशी विद्यार्थीहरू आउँछ भने तपाईँहरू चाहिँ त्यो यति लाखभन्दा बढी लिन पाउँदैन भनेर किन भन्नुहुन्छ? मेरो चाहिँ आग्रह छ, क्वालिटीको चाहिँ भन्नाले हामी कन्ट्रोल गरौँ र जति सक्दो चाहिँ धेरै चाहिँ जुन एउटा भनौँ न मेन पावर चाहिँ तयार गरौँ। अघि योगेश मान्यज्यूले पनि भन्नुभयो, हाम्रो कतिपय मलाई लाग्छ यो नयाँ ऐन आइसकेपछि कतिपय चाहिँ कलेजहरू सिटिभिटी अन्तर्गतको चाहिँ उहरू चाहिँ बन्द भएको चाहिँ अवस्था चाहिँ छ। मलाई लाग्छ म त्यति धेरै जानकार चाहिँ त भन्नाले यो विषयमा चाहिँ कम हुनसक्छ, तर आज निजी क्षेत्रको चाहिँ तर्फबाट भन्नुपर्दाखेरि एकजना राम्रोसँग नचलाएको मेडिकल कलेजको पूर्वाधारको कारणबाट प्राइभेट सेक्टरको चाहिँ इन्भेस्टमेन्ट नै भन्नाले चाहिँ ऊ चाहिँ गराउनु हुँदैन भनेर चाहिँ कन्ट्रोल गर्नु त्यो चाहिँ राम्रो हो भन्ने चाहिँ मलाई लाग्दैन। हामी यस्तो ठाउँमा छौँ जस्तो अब हामीले डाक्टर साहबहरूले चाहिँ भन्नुहोला, कतिपय हाम्रा चाहिँ विद्यार्थीहरू जस्तो हाम्रो छिमेकी देशहरूमा पढ्न जानुभएको छ, जहाँ चाहिँ पूर्वाधार अघि सायद हाम्रो भूषाल डाक्टर साहबले भन्नुभयो क्यारे कति वर्ष चाहिँ हुँदाखेरि पनि कति 7% 150मा 7 अङ्क पनि नल्याएको कि के भनेर चाहिँ भन्नुभयो कि अब सायद अब त्यो बाहिरको चाहिँ हामी चाहिँ बाहिर चाहिँ विद्यार्थीहरू जाँदाखेरि र बाहिर पढेर आउँदाखेरि भन्नाले क्वालिफाइड चाहिँ भन्नाले चाहिँ हुन्छ भन्ने मनस्थिति एकातिर चाहिँ छ भने मेरो त एकदम विनम्र आग्रह चाहिँ के छ भने क्वालिटी चाहिँ कन्ट्रोल गरौँ, विदेशी विद्यार्थीहरूलाई पनि ल्याउँ, यहाँको चाहिँ जति सक्दो चाहिँ धेरै जनशक्ति चाहिँ तयार गरौँ। यो त रोकेर रोकिँदैन।
हजुर,
मेरो विचारमा चाहिँ यो अपर्च्युनिटी अब यहाँ हामी चाहिँ करिब 30-40 हजार चाहिँ तलब दिन्छौँ भने जस्तो बाहिरतिर चाहिँ 3 लाख 4 लाख 5 लाख चाहिँ पाउँछ भने डेफिनेटली त्यो जान्छ।
हुन्छ हुन्छ चन्द्रजी, thank you very much.
हस्, धन्यवाद। मैले यति नै।
म माननीय देवेन्द्र पौडेलजीकोमा आउन चाहन्छु। सत्तारूढ लिड गर्ने पार्टी नेकपा माओवादी, प्रधानमन्त्रीको पार्टीका सांसद हुनुहुन्छ, पूर्व शिक्षा मन्त्री हुनुहुन्छ। अझ नेकपा माओवादी भनेपछि त क्रान्ति गरेर आएको देश बनाउने, आज दुर्भाग्य क्रान्ति गर्ने, देश बनाउने, क्रान्ति गर्ने भन्ने युवाहरू नै धेरै जस्तो सायद खाडी मुलुकमा विदेशतिर पलायन भएको अवस्था छ। लार्जर हेऱ्यो भने पनि कुनै समय सिङ्गापुर बनाउँछु देश भनिन्थ्यो, सम्भवतः सिङ्गापुर बनाउँछु भनेको यी कुराहरू पनि पर्ने थियो होला नि, स्वास्थ्य, यसको क्वालिटी, भलै केही नेपालीहरू उडेर सिङ्गापुर जान्छन् स्वास्थ्य उपचारका लागि अहिले पनि। यहाँले देखेको समस्या के हो, चुरो समस्या के हो? अहिले यहाँहरू सबैले कुराहरू सुन्दै गर्दाखेरि यहाँलाई के लाग्छ, हामी कहाँनिर चुक्यौँ, पछि त्यसको सिफारिस के हो, प्रतिबद्धता के हो? म दोस्रो चरणमा सबैलाई आउँछु। Let's diagnose, कसरी हेर्नुहुन्छ?
धन्यवाद छ दिलभूषणजी।
र यहाँहरू सबैलाई नयाँ वर्षको पनि शुभकामना छ। विशेषतः हेम्सले यो महत्त्वपूर्ण अन्तर्क्रिया कार्यक्रमको आयोजना गरेर हामी सबैलाई विषयमा केन्द्रित गरेकोमा हेम्सप्रति र यहाँ सहभागी सबैप्रति, यो कार्यक्रमको आयोजना गर्ने सबैप्रति म हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। यस्तो कार्यक्रमहरू राज्यका निकायहरूले गर्नुपर्थ्यो। भर्खरै निजी क्षेत्रको तर्फबाट पनि कुरा राख्नुभयो। हेम्स आफै निजी क्षेत्रको र निजी क्षेत्रले समेत यो विषयमा अन्तर्क्रिया गराएर हाम्रा प्रतिबद्धताहरू, समस्याहरू उजागर गर्ने अवसर दिनुभएकोमा म आभार पनि व्यक्त गर्न चाहन्छु। अब यो खास गरी मेडिकल एजुकेसनको बारेमा र मेडिकल स्थितिको बारेमा मेडिकलकै विज्ञहरू यहाँ हुनुहुन्छ। हामी बल्ल कति पाको र परिपक्व होला यहाँहरूले जान्ने कुरा हो। अब मोटामोटी हामीले हेर्दा के देखिन्छ भनेदेखि यहाँ भगवान्जीले दिनुभएको डेटा अनुसार पनि डब्लुएचओले 1000 पब्लिक भएको ठाउँमा एक चाहिँ चिकित्सक हुनुपर्ने भनेर प्रक्षेपण गरेको छ। त्यसको औसत अवस्थिति नेपालमा के छ हेरौँ, धेरैतिर हामी नजाउँ। त्यसको औसत अवस्थिति नेपालमा कति छ, कतिले त्यो सेवा प्राप्त गरेका छन् त्यो हेरौँ। 6753 43 सरी वार्ड छ। त्यो प्रत्येक वार्डमा स्वास्थ्य चौकी बन्दैछ। तपाईँहरू पुराना मेडिकलका साथीहरू हुनुहुन्छ। आजभन्दा 20 वर्ष पहिले त्यो बन्दै थिएन, सदरमुकाम मात्रै अस्पताल थियो, आज बन्दैछ। 753 पालिकामा 5, 10 र 15 शैय्याका आवश्यक थियो थिएन भन्ने कुरा पछि छलफल गरौँला। बन्दैछ नि त, अहिले बनिरहेको छ। 753 पालिकामा प्रत्येकमा अस्पताल बनाउने भनेका छौँ। र यही चाहिँ बागमती प्रदेशको प्रत्येक स्कुलमा एकजना नर्स राख्ने चाहिँ प्रदेशले निर्णय गरेको छ। त्यसरी हेर्दा 37,000 प्राइभेट साइड जोड्दा विद्यालयहरू छन्। अनि यो तपाईँहरूले प्रस्तुत गरेको खास गरी उत्पादित भएको जनशक्तिको जुन फेहरिस्तले त्यहाँ गएर सेवा प्रवाह गर्न डेटाले पुग्छ। कुनै बेला थियो होला त्यो डेटाले काम दिने थियो, निकाल्नुभयो। अहिले मेरो बुझाइमा के हो भने त्यो पुग्दैन। अस्ति एउटा म जन्मेको जिल्लामा बस एक्सिडेन्ट भयो, धेरै मान्छेहरू घाइते भए, त्यहीँ फिल्डमा नै 6 जनाको डेथ भयो। 3 घन्टा स्वास्थ्य केन्द्रमा पुर्याउनुको निम्ति समय लाग्यो, बाटैमा 2 जनाको डेथ भयो। तर त्यहाँ बनाएको अस्पतालमा डक्टर छैन। म त्यसको पर्सिपल्ट पुगेको थिएँ। आज तपाईँले हेर्नुभयो भने यो स्थिति देख्नुहुन्छ। त्यस कारणले यो डेटा हामीले आजको अबको आवश्यकतालाई मिट गर्ने डेटा हामी खोजौँ। र हामी 2030मा दिगो विकास लक्ष्य भनेका छौँ नि, सस्टेनेबल डेभलपमेन्ट, त्यस अनुरूप पनि आमाको कोख अथवा डेथ हुने समयसम्म त स्वास्थ्यको कुरा मौलिक हकको रूपमा हामीले संविधानमा लेख्यौँ। राज्यले यो चाहिँ सुविधा दिनुपर्छ भनेर हामीले लेख्यौँ। त्यो राज्यको यी चाहिँ अहिले मैले मोटामोटी भनेका ठाउँमा सेवा प्रवाह गर्ने ठाउँको रूपमा राज्यले व्यवस्थापन गर्ने क्षेत्र हो। यहाँ निजी क्षेत्रबाट पनि कुरा उठाउनु भएको छ। हाम्रो दिमागमा यो पनि हुन आवश्यक छ, सायद धेरैलाई छ सरी, पृथ्वीको एकमात्र हामी त्यस्ता देश हौँ जहाँ 3 अरब मान्छेहरूको बिचमा हामी छौँ, अरू कुनै पनि देश छैन। यतापट्टि चाइना, यतापट्टि इन्डिया, नजिकै जाँदा बङ्गलादेश, त्यहाँको जनघनत्व पनि त्यत्तिकै छ, सीमाले नछोडिए पनि 60 किलोमिटर मात्रै छ। त्यो प्रकृतिको चाहिँ पृथ्वीमा अवस्थिति भएको हाम्रो देश हो। अनि मैले यो कुरा यहाँलाई किन जोड्न खोजेको भने केरलामा, क्युबाको कुरा यहाँले उदाहरण दिनुभयो, केरलामा एजुकेसनको रेट साउथ एसियामा त सबभन्दा राम्रो छ, तर कहीँ पनि यति सङ्ख्या यसरी पढाऊ भनेर त्यहाँको शिक्षण संस्थाले गभर्मेन्टले रुल बनाएको छैन। गएर हेर्नु होला, धेरै भयो त्यस कारणले उत्पादन नगर्ने भनेर बनाएको छ र त्यहाँ। तर अहिले पनि सबभन्दा धेरै इन्डियाबाट अमेरिकामा चाहिँ सेवा प्रवाह गर्न जाने केरलाका नर्सहरू छन्। उत्पादित भएको जनशक्ति हामी हेर्न सक्छौँ, तपाईँहरू मेडिकलको साथीहरूलाई थाहा होला। मैले यो कुरा पनि किन जोड्न खोजेको भने एकातिर जनशक्ति सक्षम रूप उत्पादन गरेर बाहिर लिएर जानुको निम्ति पनि आवश्यक छ, अनि अर्कोतिर हामी कहीँ पनि पुगेको छैन। अब यो तलब राज्यले दिने कुरा अर्को बहसको कुरा हो। राज्यले नर्सलाई तलब कम दियो, शिक्षकलाई तलब कम दियो अथवा डक्टरलाई तलब कम दियो भन्ने कुरा चाहिँ राज्यसित छलफल गरेर अर्को हिसाबले छलफल गर्ने विषय हो। र डेटाले के बोल्छ भनेदेखि उत्पादित जनशक्तिले हाम्रै देशमा त पुगेको छैन भने अनि बाहिर कसरी पुर्याउने भन्ने कुरा हामी समीक्षा गरौँ। र यो यसैसित जोडिएर तिनवटा, खास गरी विश्वविद्यालय, मेडिकल काउन्सिल र चिकित्सा शिक्षा आयोग, तिनवटा नियमनकारी निकायहरू छन्। अरू पनि छन्, नर्सिङ काउन्सिल छ, अरू पनि कतिपय छन्, तर मोटामोटी यी काउन्सिलहरू छन्। विश्वविद्यालयले नम्बर दिएर, ट्रेनिङ दिएर, अकुपाई भएको हस्पिटल दिएर डाक्टर उत्पादन गर्छ अथवा चाहिँ प्रतिष्ठानले पनि गर्छ। अनि त्यसपछि इक्जाम दिने यहाँ सरहरू हुनुहुन्छ, त्यसपछि इक्जाम दिने चाहिँ काउन्सिल हो। चिकित्सा शिक्षा आयोगले इक्जाम लिन्छ, चिकित्सा शिक्षा आयोगले इक्जामको मैले विरोध गरेको होइन। यसलाई नियमनकारी निकाय बनाऊ, क्वालिटीमा चाहिँ हामीले कम्प्रोमाइज गर्नुहोस् भन्ने कुरा कहीँ पनि होइन, त्यसमा तलमाथि नगर्नु, यसलाई पनि क्षेत्राधिकार क्लियर गरौँ, विश्वविद्यालय के के गर्ने हो। र अपरेसन थिएटरमा डक्टरहरूलाई यहाँ राखेर मैले भन्न चाहन्छु, अपरेसन थिएटरमा पस्नुभन्दा पहिला विश्वविद्यालयबाट पढेको डक्टर योग्य छ कि छैन भनेर चाहिँ सर्टिफाई दिने एक ठाउँ भइपुग्छ, एक ठाउँ भइपुग्छ। मैले भन्न किन खोजेको भने क्षेत्राधिकार पढिसकेपछि चाहिँ यो योग्य छ, अब थिएटरभित्र ब्रेनको अपरेसन गर्नु पर्यो, मुटुको अपरेसन गर्नु पर्यो भनेदेखि यो चाहिँ योग्य छ भनेर थिएटरमा लानुको निम्ति सर्टिफाई गर्ने ठाउँ चाहिँ एउटा भइपुग्छ भन्ने मलाई लाग्छ। मलाई लाग्ने कुरा त्यो मेरो आफ्नो म तर्क पेस गरेँ।
हुन्छ, हजुर,
म अब थोरै जोड्छु है, म थोरै जोड्छु। यसैसित जोडिएको 11वटा विषय चाहिँ सिटिभिटीको प्यारामेडिकल छ। सरी दिलबर, म यति जोड्छु, स्नातकभन्दा माथिको एजुकेसनलाई उच्च शिक्षा भन्छ नेपालमा अहिले, स्नातकभन्दा तलकोलाई उच्च शिक्षा भन्दैन। उच्च शिक्षामा नपुगेकाले मेडिकल पढ्न पाउने हो कि नपाउने हो? ती चाहिँ 11वटा सिटिभिटीका विषय छन्, ती विषयहरू चाहिँ पढ्न पाउने कि नपाउने, तिनीहरूलाई के गर्ने भन्ने कुरा पनि तपाईँहरू मेडिकल साइन्सका साथीहरू गर्नुहोला। र सबै त भनेका छौँ हामीले कानुनमा, दुनियाँमा कुनै पनि देश छैन कानुनका कारणले पढ्न पाइने विद्यार्थीले पनि कहीँ पनि छैन। नम्बर नल्याएर प्रतिस्पर्धामा आउन नसकेर मात्रै पढ्न नपाउने हो। मैले यो कुरा थोरै समय लिएर किन राख्न खोजेको भने 200 किलोमिटर पर आवर हिँड्ने रेल जन्म भनेर साइकलको युग सिद्धियो भनेर साइकललाई प्रतिबन्ध लाउन मिल्दैन। 5 स्टार होटल बन्यो, 5 स्टार होटलको चाहिँ आफ्नो क्वालिटी हुन्छ, चिया पसल खोल्नेहरूलाई चाहिँ अब तिमीहरूको काम छैन भनेर बन्द गर्न मिल्दैन। मैले यो राख्ने किन खोजेको त्यसलाई नियमन गरौँ। ब्रेन र चाहिँ मुटुको अपरेसन हलभित्र जाने डक्टर चाहिँ उच्च शिक्षाले तयार गरोस्, तर गाउँ गाउँमा ती गएर सिटामोल दिने, पढेर अक्षर बुझेर ती उत्पादन गर्ने ठाउँलाई चाहिँ तपाईँहरूले चाहिँ कानुनका कारणले यस्तो गर्दा मात्रै क्वालिटी आउँछ भनेर नसोचिदिनु र त्यो क्वालिटी आउने कुरा अकुपेसनले ल्याउने क्वालिटी, बेडको सङ्ख्याले होइन।
हुन्छ, हजुर,
र त्यो कुरामा अलिकति चाहिँ गरेर अगाडि बढ्नको निम्ति पनि म अनुरोध गर्न चाहन्छु।
हुन्छ, हुन्छ। Thank you very much.
धन्यवाद।
24 मिनट बाँकी छ, तपाईँहरू सातजनालाई 3-3 मिनट भाग लगायो भने पनि 7 3 21, महत्त्वपूर्ण कुरा बाँकी नै छ। भुइँतिर जान पनि बाँकी छ, विलम्ब पनि गर्नु भएन। मलाई डाक्टर कोइरालाले उठाउनुभएका सबै कुराहरू तपाईँले सुनिसक्नु भएको छ, तर मलाई सबैभन्दा बेस्ट लागेको उहाँको समरीको last line was leadership is what is going to make a difference. So यहाँहरू सबै लिडर्सहरू हुनुहुन्छ, हामीले समस्या अवस्था केही चिरफार गर्ने कुराहरू गऱ्यौँ, तपाईँहरू सबैले आफ्नो तरिकाले राख्नुभयो। मैले यसलाई सम्भवतः समअप गर्नु पर्दैन होला। माननीय गगनजीले भनेको कुरालाई समअप गर्नु परेन। हाम्रो आवश्यकता कति, अभाव कति, क्वालिटी के हो, ग्याप के हो, यो बारे छलफल गरौँ भन्नुभएको थियो। डाक्टर अञ्जनीजीले उत्पादनमा समस्या छैन, कलेज बढेको बढै छन्, अघिल्लो पटक 67 87वाला प्रोग्राम लिएर 57वटा कलेज आए, पछि 22वटा संस्था आए, पछि 14वटा संस्था आए। रिटेन्सनको समस्या हो, विदेशीलाई नै पनि लिएर आएर पढाउँदाखेरि फेरि गलेचा जस्तो पनि नहोस् भन्ने केही कुराहरू थियो। डाक्टर भूषालले रिटेनको समस्या भनेर भन्नुभयो, तर फेरि क्वालिटीको गम्भीर प्रश्न उठाउनुभयो कि हार्डली 30% मात्रै पास रेट छ लाइसेन्स लिएर आउनेहरूको अवस्था भन्नुभयो। माननीय योगेशजीले समन्वयको अभाव छ, बहस प्रशस्त बहसको जरुरी छ, बहसको कमी छ भनेर भन्नुभयो। उत्पादन खाका उद्देश्य अथवा नियमन नियन्त्रणका केही भरपर्दा जुक्तिहरू सोचौँ भनेर भन्नुभयो डाक्टर चन्द्रले। स्वास्थ्यमा हाम्रो प्रायोरिटी अझै परेन, स्वास्थ्य हाम्रो प्रायोरिटीमा परेन भन्नुभयो डाक्टर चन्द्र ढकालजीले। रेगुलेट गरौँ, let's regulate, अनि पो क्वालिटी हुन्छ भनेर भन्नुभयो। माननीय देवेन्द्रजीले त्यसरी नै क्षेत्राधिकार स्पष्ट पारौँ भनेर भन्नुभयो। मैले तलको भुइँ हेर्दै यहाँहरू सबैलाई क्रमैसँग 3-3 मिनटमा तपाईँले देखेको उपचार के हो, प्रिस्क्रिप्सन, उपचार सिफारिस गर्न सजिलो हुन्छ, तपाईँ स्वयंको प्रतिबद्धता के हो, यो नीति बहस हो।
त्यसकारण यो नीति बहसमा तपाईँले देखेको उपचार र तपाईँको प्रतिबद्धता 3-3 मिनट नबढाइकन भनिदिनु भयो भुइँ हेरेर भने म कृतज्ञ हुनेछु। माननीय गगन थापाज्यू।
हस्, धन्यवाद। यो सूचना प्रविधिको हब नेपाललाई बनाउने भनेर हामी भनिरहँदै गर्दा सूचना प्रविधिमा चाहिँ हामीले दसौँ हजार जनशक्ति उत्पादन गर्ने गरिकन हाम्रो विश्वविद्यालय शिक्षालाई लिएर जानुपर्छ। तर मेडिकल एजुकेसन यस्तो होइन। हामीले यो वार भारतीय विदेशबाट विद्यार्थी ल्याउने, सयौँ सिट थप्ने, जति नर्सिङ कलेज खोले पनि हुन्छ, जति मेडिकल कलेज खोले पनि हुन्छ भनेर कहिलेकाहीँ भन्छौँ। मेडिकल एजुकेसन योभन्दा बिल्कुल फरक कुरा हो। अस्पताल बिना नर्सिङ पढाउने अनि त्यसलाई हामी चलाइराख्नुपर्छ भनेर भन्ने जुन कुराहरू हामी कहिलेकाहीँ गर्छौँ, मिल्दैन। यो मेडिकल एजुकेसनको सबभन्दा ठुलो कुरा भनेको प्र्याक्टिकल हो, बिरामीहरूको उपलब्धता हो, कम्युनिटीको इन्भल्भमेन्ट हो। त्यस कारणले गर्दाखेरि यहाँ जस्तो अहिले कुरा आयो नि, यहाँ किन रिपिटेटिभ एक्जामहरू याद कति गर्नु, 12-13 पटक परीक्षा दिँदाखेरि पनि मेडिकल काउन्सिलको एक्जामिनेसन, अझ सर हामीले त्यहाँ क्लिनिकल टेस्ट सुरु गऱ्यौँ भने त्यसको पास सङ्ख्या झन् घटेर कहाँ पुग्नेवाला छ। नेपाल पहिला पहिला बङ्गलादेशबाट आएको, नाम नलिकन भनौँ, अथवा अरू कुनै देशबाट, चाइना भन्नुहोस् अथवा कुनै फिलिपिन्स भनौँ, जहाँ नेपाली पढ्न गयो, रसिया भनौँ, अहिले नेपालबाटै भएको उत्पादन पनि हाम्रो इन्जिनियरिङको जस्तै हुन थालेको छ। अहिले इन्जिनियरिङमा काउन्सिल हुन थालिसकेपछि कति पर्सेन्ट पास छ अहिले? हाम्रो पास पर्सेन्टेज घटेर कहाँ पुगेको छ? त्यसैले मेरो पहिलो अनुरोध, हामी जस्तो कहिलेकाहीँ प्राइभेट सेक्टर एकातिर वा मेडिकल कलेज सञ्चालन गर्ने र रेगुलेटर एकातिर बसेर हामी कसरी गफ गर्छौँ भने हामी भर्सेस होइन, हामीलाई बाहिरको विद्यार्थी पनि लिएर आउँ, यसमा पढाउने कुरालाई सजिलो बनाऊँ, तर क्वालिटी एकै ठाउँ राखेर कुरा गरौँ। दुईवटा फरक फरक बेन्चमा बसेर, एक ठाउँमा बसेर क्वालिटी ह्युमन रिसोर्स तयार नगरिकन हामी सयौँ नर्स खोलिदिउँ, यता खोलिदिउँ जसरी कुरा गरिरहेका छौँ, यो बाटोबाट झन् डिजास्टर हुन्छ। मेरो पहिलो पोइन्ट यो। दोस्रो, त्यसैले भनेको कतिजना चाहिन्छ भनेर डाक्टर रामेश कोइरालाको संयोजकत्वमा मैले स्वास्थ्य मन्त्रालय हुँदै गर्दा एउटा अध्ययन गरेँ, डाक्टर चोपलाल भूषालको संयोजकत्वमा अर्को अध्ययन गरेर हेर्दाखेरि त्यसको निष्कर्ष हामीसँग उत्पादन काफी छ होइन, छैन सबैमा। जस्तो उदाहरण विशेषज्ञ चिकित्सक उत्पादन पुग्दैन। त्यसैले हामीलाई थाहा हुनुपर्छ कुनको उत्पादन ठिक छ, कुनको उत्पादन ठिक छैन। त्यसले हामीलाई कहाँ लिएर जान्छ भने अब यसको खपत कहाँ गर्ने हो? त्यसैले अहिले मैले त्यस कारणले गर्दा भनेको यसको खपत सरकारी सेवामा गर्ने हो भने सरकारी स्वास्थ्य सेवा कस्तो बनाउने? जस्तो अहिले मेरो वडामा म सहरी स्वास्थ्य प्रवर्धन केन्द्र चलाउँछु स्थानीय सरकारसँग मिलेर, एमडिजिपीले लिड गर्छ, 9जना पब्लिक हेल्थ अफिसर छ र मेरो वडाको मात्रै स्वास्थ्य संस्था, तपाईँ मलाई दक्षिण एसियामा एउटा पनि संस्था देखाउन सक्नुहुन्न जहाँ मेरो वडा जतिको जनशक्ति छ है, जसलाई एमडिजिपीले लिड गर्छ, पब्लिक हेल्थ अफिसर छ र 9जनाको टिम छ। अझै मलाई 3जना पुगेको छैन, मसँग पैसा नभएर मैले राख्न सकेको छैन। सो जनशक्ति कति राख्ने हो, के राख्ने हो भन्ने कुरा, कस्तो सेवा दिने हो भन्ने कुरा छलफल नगरिकन कति जनशक्ति कस्तो जनशक्ति भन्ने कुरा गर्न सकिन्छ? सकिँदैन। र अघि यहाँ छलफल उठेको मान्यजीले भन्नुभएको चाहिँ त्यो अस्पतालमा डक्टर नभएको, यहाँ डक्टर यहाँ हामीको उपलब्ध नभएर होइन, सरकारले दरबन्दी नदिएर। हाम्रो अहिले सरकारले दरबन्दी खोल्यो भने हामीलाई हजारौँ डक्टर त नेपाल सरकारले हजारौँमा आउँछ, एमडिजिबी कति आउला अहिले नेपाली सेवामा। अनि अर्को जुन तलबको कुरा आयो नि, तलब नदिया भन्दै गर्दा पनि तलबको सबै साथीले हामीलाई हेर्दै हुनुहुन्छ होइन। तलब सरकारले दिएको स्केलमा नर्स हेर्नुहोस् त, टिचिङमा गङ्गालालमा नर्सको खोल्दै गर्दाखेरि 5 सिट नर्सले 500 नर्सले अप्लाई गर्छ। नर्स त्यहाँ नआएको हो र नर्सिङ कहाँ नआएको भन्दा प्राइभेटमा, तलब नदिएको कहाँ भन्दा प्राइभेटमा, जहाँ हामी 15,000 तलब दिइरहेका छौँ। अहिले मेरो त्यो स्वास्थ्य केन्द्र, मैले चलाएको स्वास्थ्य केन्द्रमा 43,000 नर्सले तलब पाउँछ, को आउँदैन, मारामार छ। सरकारी स्केल मैले सोधेँ अहिले 38,000 छ, मारामार छ। त्यसैले त्यहाँ नआएको होइन, कहाँ नआएको भन्दा प्राइभेटमा नआएको हो। त्यसैले यो विषयलाई पनि अलिकति थोरै राखेँ। त्यसैले अब म टुङ्ग्याउँछु के गर्ने त भन्ने विषयको सन्दर्भमा, खास गरिकन स्वास्थ्यको जनशक्तिको सन्दर्भमा सेवा सुविधा नै हो। स्वास्थ्यको जनशक्ति पढ्न पनि अरूभन्दा फरक छ, पढ्न पनि अरूभन्दा गाह्रो छ, यति धेरै कम्युनिटी इन्भल्भ हुन्छ, फ्यामिली इन्भल्भ हुन्छ, खर्चिलो पनि छ। त्यस कारणले गर्दा अरू सेवा सुविधा जस्तो, अरू क्षेत्रको जस्तो सेवा सुविधाले रिटेन गर्न सकिन्न। त्यसैले अहिले हामीले निजामतीमा पनि पार्लियामेन्टमा पनि अहिले स्वास्थ्य सेवालाई छुट्टै ल्याउनुपर्छ भनिरहेका छौँ। त्यो सरकारी स्वास्थ्य सेवा कस्तो बनाउने, गैर सरकारी स्वास्थ्य सेवा कस्तो बनाउने, यो अलिकति यसको तलब मान सेवा सुविधा अरू क्षेत्रभन्दा बढी नै हुनुपर्छ। तलब मान सेवा सुविधा भयो भने हाम्रो केटाकेटी बस्छ, हामी रिटेन गर्न सक्छौँ। यो भएन भने बस्दैनन्। यो एउटा पार्ट हामीले हेर्नुपर्छ भन्ने लाग्छ। अर्को हाम्रो थुप्रै हाम्रो जो मानिसहरूले बाहिर पढ्न गएका छन्, अब यसलाई मौका मानौँ, त्यो बाहिर पढ्न गएका मानिसहरू जो नेपालभित्र आउन थालेका छन्, आज पहिलो सत्रमा हामीले डाक्टर साहबको कुराहरू म त आइनहरूले सुन्नुभयो, उहाँहरू नै कुनै बेला बाहिर पढ्न गएर बाहिर काम गरेर आज नेपालले प्राप्त गरेको गजबको ह्युमन रिसोर्स हो। सरकारमा भए पनि प्राइभेटमा भए पनि त्यो नेपाल हो, हाम्रो रिसोर्स हो त्यो। आज ह्याम्समा हुनुहुन्छ, हाम्रो रिसोर्स हो त्यो। त्यो कसरी आयो त? अहिले जसलाई हामी ड्रेन भनिरहेछौँ त्यो आएको हो। बाहिर गएको मानिसहरूलाई आउने कुरा कसरी जोड्ने यसलाई कुरा हेरौँ। मेरो लास्ट पोइन्ट चाहिँ हामीले ह्युमन रिसोर्स म्यानेजमेन्ट थुप्रै कामहरू गरेका छौँ। यहाँ मेडिकल काउन्सिल, यहाँ एमइसीको हुनुहुन्छ, यहाँ भगवान कोइराला डाक्टर साहब हुनुहुन्छ, धेरै कामहरू भएको छ, नभएको होइन। आज हामीसँग टाइम भएन, नभए घन्टौँ यसको बारेमा गफ गर्न सक्छौँ। जस्तो स्कलरसिप बन्डको जुन हाम्रो तरिका छ, त्यो स्कलरसिप बन्ड हाम्रो इन्टरभेन्सन, त्यो इन्टरभेन्सनले के गर्छ हामीलाई भने एउटा सर्कुलेट गर्छ। जस्तो मलाई पिजी गरेको डक्टर चाहियो, म उसलाई तलब दिन सक्दिनँ, तर मैले अहिले चाहिँ जसरी अहिले प्राइभेट हस्पिटल्सहरूमा सबैतिर हामीले चाहिँ पिजी पढाउने सुरु गर्ने कुरा गऱ्यौँ, अहिले हाम्रो सरकारी अस्पतालमा पिजी पढाउनु सुरु गऱ्यौँ भनेदेखि भने हामीले यति धेरै पिजी गरेको डक्टर्सहरू बन्डमा पाउँछौँ। 2-2 वर्षको बन्डमा जाँदै गर्दा हामीसँग पुलमा कम्ती 1000जना डक्टर रहन्छ। जनशक्तिको म्यानेजमेन्ट कहिलेकाहीँ त्यसरी पनि हुन्छ। मैले प्रत्येक वर्ष ठुलो सङ्ख्यामा पिजी उत्पादन गर्छु, पुलमा राख्छु, त्यो पुलमा राखेर मैले घुमाउँदै गर्दा पनि हुन्छ। जनशक्तिको म्यानेजमेन्ट एउटा पार्ट छ, उत्पादन एउटा पार्ट छ। खालि मेरो लास्ट यति मात्र म दिलभूषण दाईलाई फेरि रिक्वेस्ट गर्छु, छलफलले के अर्थ नलागोस् भने म धेरै ठाउँ सुनिरहेको छु यो, हामी कहिलेकाहीँ कति हावा कुरा गरिदिन्छौँ। यहाँको नर्सिङ कलेज बन्द भएको कारणले गर्दा भारतमा गएर चाहिँ सयौँ मान्छेले नर्स पढिरहेछन् भनिदिन्छौँ। अहिले डाक्टर साहबले बताइदिनुहोस् यहाँ कतिजना मान्छे गएको छ नेपालबाट स्वीकृति लिएर, अनि पत्रपत्रिकामा लेखिदिन्छौँ, सबले बजाइदिन्छौँ टेलिभिजनमा, रेडियोमा। अनि के लाग्छ भने ओहो यहाँ त सारा सब बन्द गरिदिएछ, बाबा केसम्म लेख। तपाईँले सञ्चार माध्यमको साथीहरूले बताउनुहुन्छ कहिलेकाहीँ सिमाना पारी नर्सिङ कलेज खुलेर सारा मान्छे पढ्न गएको छन् भनेर सबलाई लागेको छ। कतिवटा खुलेको सिमाना पारी, को को पढ्न गएको छ, कतिजना रेकर्ड बताइदिनुहोस्। अहिले हामी एकदम नचाहिने कुराहरूमा एभिडेन्सभन्दा पर गएर कतिपय ठाउँ डिबेट गरेर पनि अलिकति गलत ठाउँ पुगेको जस्तो लाग्छ। धन्यवाद।
हुन्छ, thank you माननीय गगन थापाजी हुनुहुन्थ्यो। अब बाँकी वक्ताहरूले उहाँले 3 मिनटभन्दा बढी लिनुभयो भनेर नलिनु होला, 3 मिनटभन्दा कम लिएको राम्रो, 15 मिनट मात्रै बाँकी छ। प्रोफेसर डाक्टर अञ्जनी कुमारी झाजी, तपाईँको सुझाव, तपाईँको प्रतिबद्धता।
धन्यवाद। सबभन्दा पहिले त म यहाँहरूलाई के, म जुन कुरा भन्छु, म यहाँ कसैले बोल्नु भएको छ त्यसलाई मैले डिफेन्ड गर्न खोजेको होइन, यो त्यही भएर त्यसरी नलिदिनु होला। पहिलो कुरो एमइसी आउनुभन्दा अगाडिको अवस्थाको पनि कल्पना गरौँ, जहाँ कि करोडौँ रुपियाँको चलखेल हुने स्थिति थियो। त्यसले गर्दाखेरि अनुशासित भएर बस्न सबैलाई गाह्रो हुन्छ, केही समय गाह्रो हुन्छ, तर त्यो चाहिँ सिस्टममा बसेपछि सजिलो हुन्छ, पहिलो कुरो। त्यसैले एमइसीले जे जति काम गरेको छ, म एमइसीको उपाध्यक्ष अहिले भएर मात्र भनेको होइन कि यदि नहुँदो हो भने पनि जुन कुरा म भन्न गइरहेको छु कि एमइसी आइसकेपछि जुन 12वटा पोइन्ट भगवान डाक्टर साहबले देखाउनु भएको बुलेट पोइन्ट त्यही नै गरेको हो, नियमन गरेको हो, नियन्त्रण नगरेकै हो, पहिलो कुरो हो। दोस्रो कुरो, यहाँ केही समय अगाडितिर जग्गाको प्लटिङ हुन्छ भनेर नेपालका सबै पैसा भएका मान्छे बुद्धिजीवी जग्गा किनेका छन्, पछि बेचेपछि धेरै पैसा आउँछ भनेर लोभका साथ जग्गा प्लटिङ गरे, गलैँचा व्यापार गरे, अरू कुरा कतिपय गरे र अहिले सब डुबेको छ। त्यही भएर हाम्रो हेल्थको सिस्टमलाई, एक्जिस्टिङ कलेजहरूलाई यो अवस्थामा नपुर्याइदिउँ कि भोलिको दिनमा यसको क्रेडिबिलिटी नै खतम भइहालोस् र नेपालमा कोही पढ्नै नआउन्। तेस्रो कुरो मैले पहिले पनि निवेदन गरेँ, डब्लुएफएमईको मेम्बर भइसकेपछि युनाइटेड नेसनको नेपाल यदि मेम्बर रहने हो भने एजुकेसनको हकमा डब्लुएफएमईको गाइडलाइन हामीले मान्नै पर्छ र त्यसैलाई एमइसीले मानिराखेको छ। त्यो यहाँहरूलाई मैले निवेदन गरेँ। चौथो कुरो, ज्वरो लागेपछि हामी थर्मामिटर लगाएर ज्वरो हेर्छौँ, ब्लड प्रेसर हेर्न बिपी मेसिन लगाएर हेर्छौँ। नेपालमा यदि जनशक्तिको अभाव हो भने लोकसेवाको भ्याकेन्सी निकालौँ, वीर अस्पतालमा भ्याकेन्सी, टिचिङमा सरकारी संस्थामा भ्याकेन्सी निकालौँ र जुन दिन त्यो भ्याकेन्सीमा मान्छे पुगेन भने त्यो दिनदेखि एमइसीले डबल होइन ट्रिपल उत्पादन सुरु गर्छ। त्यसले गर्दाखेरि नेपाल सरकारलाई यदि जनशक्ति चाहिएको हो 20,000 30,000 भने बजेट भाषण हुँदैछ, के अरे दरबन्दी थपिदिइहालौँ। त्यो मेरो सुझाव हो, सल्लाह हो, तब रिटेन्सन पनि हुन्छ। अर्को कुरो, सामान्य प्रधानमन्त्रीजीसँग गम्भीरतापूर्वक कतिपटक यसमा छलफल भएकै हो र सामान्य प्रधानमन्त्रीजीको सदस्यताको कारणले पनि यो 102वटा संस्था खुलेकै हो, किनभने चिकित्सा शिक्षाको आयोगको अध्यक्ष नै सम्माननीय प्रधानमन्त्री हुनुहुँदो रहेछ, हुनुहुन्छ। त्यही गएर गर्दाखेरि यसमा अहिले यहाँहरू जनशक्तिको अभाव, जनशक्ति, अर्को कुरा मेरो एउटा निवेदन के छ भने हाम्रो एउटा फिलोसफी पनि हुनुपर्छ। नेपालको संविधानले शिक्षा र स्वास्थ्यबाट पैसै कमाउने हो, अब हामीसँग यो देशको लाई पैसा कमाउने कुनै स्रोत साधन रहेन, अब शिक्षा र स्वास्थ्य बेचेरै कमाउने हो भनेदेखि त यसलाई छुट्टै ढङ्गबाट सोचौँ। होइन भने मेरो के निवेदन छ भने शिक्षा र स्वास्थ्य संस्थाबाट धेरै पैसा कमाउने आशा चाहिँ नगरौँ। यो जीवनयापन गर्नलाई र समाजसेवा गर्नलाई नै हो। यसबाट धेरै पैसा पाइन्छ, धेरै पैसा कमाउला भन्ने यदि उद्देश्य राख्नु भएको छ भने सुसाइडै गर्नुपर्ने अवस्था आइहाल्छ। यस्तो काम गर्नुहुन्न।
हुन्न,
शिक्षा र स्वास्थ्य व्यापार हुँदै होइन। त्यसले गर्दाखेरि र अर्को कुरो एजुकेसन हब, मेडिकल टुरिज्मको कुरा निकाल्यो, सही कुरा हो, गरौँ न त। नेपालमा भिसा कतिवटा छ? डलर पैसा, विदेशी पैसा ल्याउने सिस्टम हामी नेपालमा छ कि छैन? अहिले विद्यार्थीहरू फर्म भर्न आउँदाखेरि हाम्रो ब्याङ्किङ प्रोसेसले गर्दाखेरि पैसा ल्याउनै गाह्रो रहेछ। त्यसले गर्दाखेरि चाहे मेडिकल टुरिज्म होस् अथवा एजुकेसन हब होस्, यसले विदेशबाट एउटा विद्यार्थीले पैसा ल्याउनको लागि अथवा उपचार गराउनको लागि त्यसको भिसा प्रोसेस के हुने, ब्याङ्कबाट पैसा ट्रान्जेक्सन कसरी गर्ने, त्यतातिरहरू मान्य नेताजीहरूले अलिकति ध्यान दिइदिनु होला।
ठिक छ, त्यति डिटेल्समा नजाउँ, त्यति
अहिलेलाई धन्यवाद।
हुन्छ। प्रोफेसर सरला केसीजी, तपाईँको सिफारिस, अघि समस्या भन्नुभयो, पोइन्टमा तपाईँको सुझाव सिफारिस दिनुहोस् उहाँहरूलाई।
यो सिफारिसमा चाहिँ
नीतिगत कस्तो परिवर्तन जरुरी छ?
यो स्वास्थ्य मन्त्रालयले, किनभने स्वास्थ्य मन्त्रालय हो स्वास्थ्यको जिम्मा लिएको, यसले देशभरिमा कतिवटा अहिले अस्पतालहरू अथवा स्वास्थ्य संस्थाहरू सञ्चालनमा छन्, तिनमा अहिले विद्यमान जनशक्ति के हो, कुन कुन प्रकारको सेवाहरू छ, त्यो सेवाको लागि कुन कुन प्रकारका जनशक्तिहरू चाहिन्छ भनेर एउटा उसले चाहिँ ह्युमन रिसोर्स प्लानिङ गर्नुपर्छ। त्यो भएको छैन। अहिले भएका हेल्थको ह्युमन रिसोर्सको डाटाहरू राखिएको छैन, त्यो डाटाबेस हुनुपर्छ। अर्को नर्स डक्टरको पनि छ भन्छु, मेरो भदैनी पनि डक्टर थियो कि भन्नु पऱ्यो मैले। नाम चलेको प्राइभेट अस्पतालमा थिएँ, 34,000 दिँदो रहेछ तलब। अहिले युएसएमएलई गरेर अमेरिका गएको छ। मलाई फोन गरी, फुपू मेरो स्यालेरी सुनिसिन्छ भने, भन् त नानी भनेको 34,000 मेरो नन्ददाईको र मेरो उति नै भनेको, नन्ददाई भनेको आर्मीको सिपाही, उसको बाउको काम गर्ने जत्तिकै चाहिँ उसको तलब भनेपछि यस्तो छ। डक्टरको पनि अवस्था त्यही छ। मैले चाहिँ नर्सको मलाई धेरै थाहा हुने भएर म नर्सको मात्रै बोल्दैछु। अघि नै हामीले कुरा गऱ्यौँ, त्यसको कुरा म फेरि दोहोऱ्याइरहन सक्दिनँ। अहिले एक विद्यालय एक नर्सको कन्सेप्ट आएको छ, तर ती सबै करारमा राखिन्छ क्या। जब सेक्युरिटी छैन नि त भोलि फेरि उसलाई राख्छ कि राख्दैन, त्यस कारणले छोड्छन् नि।
होइन, अवस्था भयो, मलाई सिफारिस भनिदिनुहोस् बुलेटमा।
होइन, त्यो अवस्था नि अलिअलि भन्नु पऱ्यो अघि छुटेकाहरू।
हुन्छ, ल समय अब उहाँहरूलाई एक एक मिनट पनि बाँकी रहेन।
एउटा अर्को निजी क्षेत्रमा अहिले काठमाडौँको एउटा यो नाक कान घाँटीको एउटा अस्पतालबाट 8जना नर्सहरूलाई एकैताल निकालियो। म यहाँ ब्याकग्राउन्ड भन्न चाहन्छु। त्यो नर्सहरू चाहिँ त्यो डक्टरको घरमा काम गर्नेहरू होइनन् क्या, तिनीहरू घरमा काम गर्ने होममेडहरू हुन् र तिनीहरू होइनन् नि त, एउटा क्वालिफाइड एउटा प्रोफेसनलहरू। अनि कस्तो छ भने निजी स्वास्थ्य संस्था सञ्चालन गर्ने बित्तिकै त्यो त्यहाँ आउने सबै जनशक्ति चाहिँ उहाँहरूको त्यो घरमा काम लागेको जस्तो त्यसरी होइन, उहाँलाई मन लागे आइज जा भन्ने जुन प्रचलन छ त्यसले गर्दा निजीमा छैन। अर्को स्वास्थ्य मन्त्रालयले नै छ मेरो भनाइ, किनभने प्राइभेट पनि दर्ता गर्ने त त्यहीँ हो नि त। त्यस कारणले त्यो स्वास्थ्य संस्था दर्ता गर्दाखेरि र नवीकरण गर्दाखेरि स्वास्थ्य कर्मीहरूको हामीले अरू धेरै खोजेको छैनौँ, लाखौँ खोजेको छैनौँ, कम्तीमा पनि नेपाल सरकारले दिए सरको तलब भत्ता चाहिँ भात खान पुग्ने देऊ है भनेको हामीले बिदाहरूको कुरा गरेका छैनौँ, त्यति दिया छैन, त्यो दिनुपर्छ मेरो सिफारिस। अर्को चाहिँ जुन छात्रवृत्तिमा पढिरहेको छ नि, अहिले हाफहाजार्डली छात्रवृत्ति पाइराखेको छ। अहिले नर्सहरू चाहिँ इन्डियामा पढ्न गएको कुरा छैन। म चाहिँ एउटा पब्लिक क्याम्पसको म डिन पनि भएको कारणले मेरो कलेजमा मास्टर्समा छात्रवृत्तिमा 32वटा सिटमा मास्टर्स पढ्ने 27 जना आएका छन्। वाइ भन्दाखेरि तलबी बिदा पाउने त जान्छन् फर्केर, जो चाहिँ छोडेर आउँछन् भोलि गएर त उसले जागिर पनि पाउँदैन। पहिलो कुरो जागिर पाउँदाखेरि अहिले खाइराखेको स्यालेरी पनि नपाउने कारणले अहिले पढ्नमा पनि नर्सहरूको चासो छैन। त्यो छात्रवृत्ति दिएकोलाई सरकारले म्यानेजमेन्ट पनि गरेको छैन र अर्को नर्सहरूको सेवा सुविधा सेफ्टी सेक्युरिटीको जिम्मा लिएको छैन। अहिले उत्तिकै एजुकेसन जस्तै ब्याचलर नर्स पनि ब्याचलर गरेको, एमबिबिएस डक्टर पनि ब्याचलर गरेको हो नि त। एमबिबिएस भनेको त मेडिकल र मेडिसिन र सर्जरीमा ब्याचलर गरेको। इन्ट्री नर्सेसलाई 7औँ छ, डक्टरले 8औँ छ, त्यहाँ पनि विभेद छ। जुन यो विभेदकारी ऐन नियमहरू चाहिँ चलिरहन्छन् तबसम्म नेपालमा नर्स पाउन मुस्किल छ। मेरो यो सुझाव हो, यहाँहरूलाई मेरो एउटा अनुरोध पनि हो। र मैले फेरि पनि भने नर्सेसको हकमा अहिले इन्टरनेसनली खोलो फर्केको छ 12 वर्षमा। यो खोलो फर्कँदै जाने र नर्सहरू चाहिँ त्यो पुलबाट जाँदै गर्ने हो भने नर्सेसको खडेरी पर्न सक्छ, ठुल्ठुलाहरू म फेरि पनि भन्छु, नेताजीहरू र त्योभन्दा माथिका धनी मानिहरू त सिङ्गापुरमा जानुहुन्छ, थाइल्यान्ड जानुहुन्छ।
ठिक छ, हुन्छ
म जस्ता तल्लो स्तरका जनताले नर्सिङ सेवा पाउन नसक्ने अवस्था सिर्जना हुन सक्छ।
हुन्छ
धन्यवाद।
हुन्छ सरलाजी, धेरै धेरै धन्यवाद। म डाक्टर चन्दा कार्कीमा आएँ। डाक्टर साहब, तपाईँले पनि यति धेरै कुरा सुनिसकेपछि अनुभवका आधारमा केही सिफारिस, केही प्रतिबद्धता, जवाब अब जिम्मेवार ठाउँमा हुनुहुन्छ।
धन्यवाद। म सबभन्दा पहिला कुरा त एउटा त गुणस्तरीय स्वास्थ्य शिक्षा एकदमै आवश्यक हो। त्यो चाहिँ अहिले हाम्रो धेरै मेडिकल कलेजहरू निजी क्षेत्रबाट पनि हुनुहुन्छ, सरकारी प्रतिष्ठानहरू, सरकारी कलेजहरू पनि छ। त्यसमा चाहिँ मैले भन्न चाहेँ त्यसको गुणस्तर चाहिँ हामीले एकदमै गर्नको लागि नियमन चाहिँ इमान्दार हुनुपर्छ सरकारी निकायबाट। त्यसलाई मैले इमान्दार भन्ने शब्दलाई चाहिँ मैले थपेँ। यो अब मैले त अझ अहिले मेडिकल मात्रै गर्दैछु, मेडिकल, डेन्टल अरू धेरै विधा छन् जहाँ चाहिँ हामीले अझ धेरै विस्तृतमा कुरा गर्नुपर्ने हुन्छ। र अर्को कुरा चाहिँ के भने सरकारी जति पनि हाम्रो निकायहरू छन्, प्रतिष्ठानहरू अथवा सरकारी स्वास्थ्य संस्थाहरू, त्यसको गुणस्तरमा विशेष ध्यान दिनुपर्छ। निजीलाई गाली गरेर मात्रै हुँदैन। मैले चाहिँ त्यो अर्को कुरा भन्न चाहन्छु। वीर अस्पतालभित्र पस्दाखेरि पस्ने मान्छे आफै बिरामी हुने जस्तो हुन भएन। त्यहाँ बिरामी कसरी बस्छ मलाई आफैलाई चिन्ता लाग्छ, त्यो पनि एउटा हुनु पर्यो। र अर्को कुरा हामीले दरबन्दीको कुराहरू गरिराख्दाखेरि मलाई लाग्छ स्वास्थ्य मन्त्रालयले पनि धेरै कोसिस नगरेको होइन, गरिरहेछ, तर कहीँ न कहीँ एउटा कोअर्डिनेसन छैन मन्त्रालयहरू बिचमा, खास गरिकन अर्थ मन्त्रालय होइन, अरू अरू मन्त्रालयहरू पनि त्यसमा क्रस कटिङमा आउँछ। त्यो सबै मन्त्रालयहरूको बिचमा समन्वय राम्रो हुनुपर्छ। यसो उसो गर्यो फेरि उही कार्यान्वयनमै हामी चाहिँ पछि पर्छौँ। नियम कानुन सब बनाउँछौँ तर इम्प्लिमेन्टेसनमा हामी एकदमै मिलौँ पछाडि पर्छौँ। थियोरिटिकल्ली भन्यो भने दरबन्दी बढाउन बिहान पनि डाक्टर कोइरालाले पनि भन्नुभयो, हाम्रो खै हामीले डाइभर्सिटीलाई प्रमोटै गरेका छैनौँ। डाइभर्सिटीलाई प्रमोट गर्ने बित्तिकै हाम्रा धेरै दरबन्दीहरू खुल्छन् होइन। यत्र स्वास्थ्य संस्थाहरू स्थानीय निकायमा, प्रदेशमा सबै ठाउँमा छ। अहिले डाक्टरको दरबन्दी 1200बाट बल्ल 1900 भएको छ, त्यो पनि प्रदेशले 700 थपेर 400 थपेर होइन, त्यो हिसाबले गर्नु पर्यो। र अर्को अघि नै पनि मैले भने वर्क इन्भाइरोमेन्ट चाहिँ सपोर्टिभ हुनुपर्छ, चाहे त्यो चाहिँ उसको स्यालेरीको कुरा होस्, चाहे अन्य कुरा सुरक्षाका कुरा होस्, वृत्ति विकासका कुरा होस्, प्रोफेसनल डेभलपमेन्टका कुरा होस्, त्यो हुनैपर्छ होइन। अनि त्यसपछि अर्को चाहिँ एउटा हामी कहाँ नभएको एउटा वर्क ब्यालेन्स। एउटा मान्छेलाई काम, मै पनि डाक्टर हुँदा मैले 72 घन्टा कन्टिन्युस काम गरेको छु। किनभने तपाईँको परिवार कहाँ छ, तपाईँ कुन अवस्थामा छ, तपाईँको मेन्टल स्ट्रेस के छ, त्यो कसैलाई पनि थाहा हुँदैन। त्यस कारण यो वर्क ब्यालेन्स जुन गर्ने हाम्रो नीति हुन्छ त्यो चाहिँ हामी कहाँ कहीँ पनि नियम कानुनमा पनि नभनेको कुरा मलाई आज भन्न मन लागेको। हाम्रो चाहिँ वर्क लाइफ ब्यालेन्सलाई चाहिँ हामीले चाहिँ हाम्रो कानुनहरूमै राख्नुपर्छ कि जस्तो लाग्यो। मेन्टल हेल्थ सपोर्ट चाहिन्छ स्वास्थ्यकर्मीहरूलाई पनि। एउटा पेसेन्टलाई केही सबै बिरामी अस्पतालमा आएका बिरामीलाई त्यो चिकित्सकले बचाउन सक्दैन, तर के भने त्यसको मार जुन उसले खप्नुपर्छ, अस्पतालमा चाहिँ एउटा मात्रै मान्छे जिम्मेवार चिकित्सक मात्रै हो भन्ने किसिमले जसरी खप्नुपर्छ त्यसको मेन्टल स्ट्रेन उसलाई जुन हुन्छ। अहिले पनि तपाईँले हालसालै भर्खरै पनि हाम्रो एकजना स्वास्थ्यकर्मी, त्यत्रो पढेको स्वास्थ्यकर्मीले सुइसाइडल डेथ भएको तपाईँहरूले सुन्नुभएको होला। यो मेन्टल स्ट्रेनको कुराहरू छँदैछ, उनीहरूलाई काउन्सिलिङ गर्नुपर्ने, उहाँहरूको पियर सपोर्ट गर्नुपर्ने, हाम्रो त्यो अरू चाहिँ केही रिसोर्सहरू पनि म्यानेज गरिदिनु पर्ने, उनीहरूलाई स्ट्रेस ट्रमा डिल गर्नलाई यस्ता धेरै कुरा छन्। र सबभन्दा ठुलो कुरा चाहिँ स्वास्थ्यकर्मीहरूको चाहिँ चाहे त्यो डाक्टर होस् चाहे त्यो नर्स होस्, उनीहरूको पैसा त दिएन दिएन ल ठिकै छ, उनीहरूको रिकग्निसन पनि भएन, एप्रिसिएसन पनि भएन के जति हुनुपर्ने एकदमै भएन। तपाईँले हेर्नुहोस्, एउटा नेतालाई केही भयो भने हो सारा संसार झुलेर आउँछ, उनीहरूलाई नै फुलमाला लाएर यत्रो कति किलोको थाहा छैन, यत्रो ठुल्ठुलो माला लगाइदिइरहेको देखिराखेकै छ हामीले मिडियामा। एउटा कलाकारको तलमाथि भयो भने कति मान्छे हुन्छ। एउटा चिकित्सक, म भर्खरै भन्दैछु, हाम्रो प्रोफेसर आदरणीय प्रोफेसर दिव्यश्री मल्लको नाम लिन चाहन्छु, अब भर्खरै उहाँ दिवंगत हुनुभयो। उहाँले यो देशको लागि आफ्नो लागि केही नहेर यो देशको लागि सम्पूर्ण जीवन उहाँले सेवामा समर्पित गर्नुभएको म्याडम चाहिँ बित्दाखेरि यो राज्य सुतिरहेको छ, हामी सबै मान्छे सुतिरहेछौँ।
हुन्छ
तर कहीँ न कहीँ एउटा रिकग्निसन एप्रिसिएसन चाहिन्छ। र लास्टमा चाहिँ मैले के भन्न चाहन्छु भने हामीले हाम्रो एउटा देशले नगरे पनि एउटा हाम्रो स्वास्थ्य हाम्रो चाहिँ छ नि म्यागजिन, अघि खड्का भाइ उठिराख्नु भएको थियो, उनीहरूले बेस्ट अस्पताल, बेस्ट स्वास्थ्यकर्मी भनेर पुरस्कार दिन्छ। मैले चाहिँ खालि सोध्न चाहन्छु, त्यो बेस्ट अस्पताल भनेकोमा हाम्रा शीर्षस्थ नेताहरू, हाम्रा शीर्षस्थ हाम्रो चाहिँ प्रशासनिक पदाधिकारीहरू कतिजना जानुभएको छ चिकित्सा सेवा लिनलाई?
हुन्छ
स्वास्थ्य सरकारी संस्थामा जानु पर्यो सबैजना, अनि मात्रै हुन्छ। त्यसैले धन्यवाद।
हुन्छ। आएँ, तपाईँको केही सिफारिस सुझाव विदायक
हस्, धन्यवाद। म चाहिँ के भन्न चाहिँ चाहन्छु भने एउटा त गभर्मेन्टको चाहिँ निकायहरूको चाहिँ साँच्चै समन्वयकारी चाहिँ ऊ चाहिँ छैन भन्ने लाग्छ। यो चाहिँ के भने प्रत्येक इन्स्टिट्युसन, मैले यो हेल्थ सेक्टरको मात्र चाहिँ कुरा गरेको छैन, यहाँहरूले हेर्नुभयो भने मन्त्रालय मन्त्रालय बिच, विभाग विभाग बिच र ओभरअलमा चाहिँ भन्नाले जुन एउटा समन्वय भएर जुन एउटा नेसनल लेभलको चाहिँ भन्नाले ऊ हुनुपर्ने हो, त्यो चाहिँ कता कता चाहिँ खड्किएको जस्तो लाग्छ, नम्बर वान। नम्बर टू, मलाई चाहिँ के लाग्छ भने सरकारले मात्रै पैसा खर्च गरेर भन्नाले चाहिँ यो पूर्वाधार चाहिँ बनाउन सक्छ भन्ने चाहिँ मलाई लाग्दैन। वास्तवमा हामीले चाहे हस्पिटलकै कुरा गरौँ, चाहे स्कुल कलेजकै कुरा गरौँ, चाहे अरू चाहिँ चिजहरू यहाँहरूले हेर्नुभयो भने सायदै यो निजी क्षेत्र चाहिँ नआएको भए अथवा निजी क्षेत्रको चाहिँ इन्भेस्टमेन्ट चाहिँ नभएको भयो भने सायदै भन्नाले यो जुन जति पनि हामी जति पनि यो 46 सालपछि जति हामीले डेभलप चाहिँ गरेको चाहिँ छौँ, सायदै निजी क्षेत्रको इन्भल्भमेन्ट चाहिँ नभएको भए सायद त्यो इम्पोसिबल हुन्थ्यो भन्ने मलाई लाग्छ। हिजो मात्र भन्नाले सिआइआईको चाहिँ इन्डियाबाट चाहिँ यो जुन हाम्रो एफएनसिसिआईको एजिएममा चाहिँ इन्भेस्टरहरू चाहिँ आउनुभएको थियो र उहाँले चाहिँ भन्नाले के भन्नुभयो भने त्यो चाहिँ उहाँ चाहिँ मेडिकल एरियामै काम गरेको रहेछ। उहाँले चाहिँ के भन्नुभएको थियो भने प्रधानमन्त्रीसँग चाहिँ पनि भन्नाले उहाँले भेट गर्नुभएको थियो, नेपालमा यस्तो भन्नाले चाहिँ जुन क्लाइमेट छ यो हिसाबले कमसेकम यो युरोपमा चाहिँ खास गरेर यो मेडिकल सेक्टरको जनशक्तिको यति डिमान्ड छ, डक्टर नर्सहरूदेखि लिएर यस्तो डिमान्ड छ, त्यो हामीहरू चाहिँ यहाँ लगानी गर्न चाहिँ यदि चाहिँ पाउने त्यो किसिमको चाहिँ वातावरण चाहिँ भयो भने वास्तवमा यो चाहिँ धेरै सम्भावना हुन्थ्यो भन्ने हिसाबले वास्तवमा उहाँहरूले चाहिँ भन्नुभएको थियो। मैले यहाँ के मात्र चाहिँ भन्न खोजेको भने हामी जस्तो चाहिँ अलिकति अघि डाक्टर साहबले भन्नुभयो शिक्षा र चाहिँ स्वास्थ्यमा चाहिँ नाफा गर्ने होइन भनेर चाहिँ भन्नुभयो। यदि त्यही नै हो भने त निजी क्षेत्र र फरेन इन्भेस्टर त डेफिनेटली आउँदैन डाक्टर साहब। यदि हामी भन्नाले चाहिँ एउटा भनौँ न क्वालिटी हिसाबको चाहिँ सर्भिस दिने, क्वालिटी हिसाबको चाहिँ हामी चाहिँ भन्नाले यदि भनौँ न कुनै पनि एरियामा यदि चाहिँ इन्भेस्टमेन्ट चाहिँ ल्याउने हो भने त्यो निजी क्षेत्र नै चाहिन्छ, निजी क्षेत्र नै चाहिन्छ। र निजी क्षेत्र चाहिँ आउने भनेको चाहिँ without having any profit and all definitely चाहिँ जो आउँदैन। त्यसले गर्दा म निजी क्षेत्रको तर्फबाट के राख्न चाहिँ चाहन्छु भने हाम्रो कलेक्टिभ हिसाबले जस्तो हामी इन्भेस्टमेन्ट चाहिँ भन्नाले चाहिँ चाहन्छौँ, पूर्वाधारहरू बनाउन चाहन्छौँ भने without having any compromising the quality हामीले प्राइभेट सेक्टरलाई चाहिँ प्रायोरिटी चाहिँ दिनुपर्छ। म यहाँ उपेन्द्र दाईलाई र हाम्रो रामशरण भण्डारीजीलाई चाहिँ देखाएको छु मैले, जस्तो उहाँहरूको चाहिँ भन्नाले अब थाहा छैन अरू ऊहरू चाहिँ होला, उहाँहरूको पूर्वाधारलाई चाहिँ हामीले चाहिँ सर्टेन यो मेडिकलको चाहिँ स्टुडेन्टहरू चाहिँ तयार गर्न चाहिँ दिने हो भने मलाई लाग्छ यस्ता चाहिँ धेरै निजी क्षेत्रका चाहिँ भन्नाले चाहिँ पूर्वाधारहरू चाहिँ बन्नेछन्। म यो क्षेत्रको चाहिँ भन्नाले त्यति जानकार पनि नभएको हिसाबले यो अन्यथा पनि हुनसक्छ, तर म चाहिँ निजी क्षेत्रको एउटा प्रतिनिधिको हिसाबले म के भन्न चाहन्छु भने निजी क्षेत्र चाहिँ को चाहिँ इन्भेस्टमेन्ट बिना कुनै पनि चाहिँ ऊ चाहिँ सरकारले पैसा खर्च गरेर गर्न सक्ने चाहिँ हुँदैन भन्ने कुरा म स्ट्रङली राख्छु।
हुन्छ हुन्छ हुन्छ
र यसको मतलब चाहिँ क्वालिटी कम्प्रोमाइज गरेर होइन, क्वालिटी सहितको भन्नाले मेन पावर चाहिँ तयार गर्नुपर्छ। र त्यो भयो भने बाहिर विदेशमा पनि जुन एउटा डिमान्ड चाहिँ छ, अहिले यहाँले हेर्नुभयो भने यो खास गरेर मेडिकल सेक्टर चाहिँ कस्तो भने यो ऊ टाइपको के भन्नाले एकदम फिजिकली कामै गर्नुपर्ने, सर्भिसै गर्नुपर्ने भएको हुनाले युरोप र बाहिरतिरको चाहिँ जुन एउटा चाहिँ मेन पावरहरू त्यो किसिमको छाड्दै गएको पनि छ। त्यसले गर्दा नेपाली जुन जनशक्ति जुन एउटा ट्रेन मेन पावर यदि चाहिँ भनेर तयार हुन सक्यो भने त्यसले धेरै ठुलो चाहिँ एउटा भन्नाले रेमिट्यान्सभित्र आउन सक्ने सम्भावना पनि भएको हुनाले निजी क्षेत्रको कुराहरू यही राखेँ।
हुन्छ हुन्छ।
धन्यवाद।
चन्द्र ढकालजी, धेरै धेरै धन्यवाद। म प्रोफेसर डाक्टर चोपलाल भूषालजीलाई तपाईँको आफ्नो केही हेर्दैछौँ, यो सकौँ यो उहाँहरूको प्रतिबद्धतैमा हामी अझै पार लाउनै सकिरहेको छैन, म कोसिस गर्दैछु।
म धेरै।
डाक्टर भगवान कोइरालाले प्रस्तुत गर्नुभएका अधिकांश विषयसँग मेरो सहमति छ, तर केही विषयमा हामीले छलफल गर्नुपर्ने आवश्यकता छ। त्यो कुरा विगतदेखि नै हामी छलफल गर्दै आएका छौँ। यहाँ एउटा कुरा स्पष्ट गर्न चाहन्छु कि आजको स्थितिमा राजनीतिक नेतृत्वले, संसदले अथवा पार्टीहरूले यो स्वास्थ्य शिक्षा बिगाऱ्यो कि भन्ने पनि कतिपय टिप्पणीहरू छन्। त्यो कुरालाई म 100% होइन त भन्दिनँ, त्यसमा केही पक्कै पनि भूमिका छ। तर भर्खरै सार्वजनिक भएको प्रतिवेदन मेडिकल एजुकेसनको बारेमा हेर्ने हो भने एकदमै मैले त खुट्टै ढोगौँला भन्ने जस्ता सम्मानित व्यक्तिहरू त्यस्तो अनियमिततामा हुनुहुँदो रहेछ भनेपछि आश्चर्यचकित मैले भएँ। भनेपछि प्रोफेसनलहरू पनि, हाम्रा चाहिँ एकाडेमिसियनहरू पनि कति इथिकल छन् कि छैनन् भन्ने कुरा हो। यसको मतलब मैले सबैलाई त्यो ब्लेम गर्दिनँ। त्यहाँले यहाँ केही विसङ्गतिहरू छन्, विकृतिहरू छन्, त्यसलाई सुधार्दै हामी अगाडि जाने भने हो। आजको अवस्थालाई जस्ताको तस्तै राखेर अगाडि जाने भनेको होइन। त्यसो हुँदा फेरि पनि हाम्रो जोड के छ भने तपाईँ 100जना मात्रै विद्यार्थी पढाउनुहोस् अथवा 10,000 विद्यार्थी पढाउनुहोस्, कति नर्सिङ पढाउनुहुन्छ पढाउनुहोस्, त्यो सङ्ख्यामा मलाई विवाद गर्नु छैन। मलाई मेरो भनाइ स्पष्ट केमा हो भने जतिसुकै सङ्ख्या भए पनि त्यसभित्र गुणस्तर भन्छौँ नि हामी, क्वालिटीको कुरा चाहिँ मस्ट हो, पहिलो कुरा हो। सङ्ख्याले त्यसलाई निर्धारण गर्दैन। यदि क्वालिटी योग्य सङ्ख्या छ भने सङ्ख्या बढाउँ, मैले त्यो भने हो, सङ्ख्या बढाउँ। तर क्वालिटी योग्य सङ्ख्या छैन भने सङ्ख्या मात्रै बढाएर त भएन, होइन, कलेज मात्रै थपेर त भएन। जस्तो कार्कीको रिपोर्टले पनि त दिइराखेको छ नि त, कतिपय शैक्षिक संस्थाहरूमा चाहिँ सिट सङ्ख्या बढाऊ भनेर उहाँले सिफारिस गर्नुभएको छ नि, धरानलाई सिफारिस गर्नुभएको छ, नोबललाई सिफारिस गर्नुभएको छ, पाटनलाई सिफारिस गर्नुभएको छ, आइओएमलाई सिफारिस गर्नुभएको छ, होइन। त्यस्तै अब यहाँका रिनाउन्ड हस्पिटलहरूले गर्न सक्नुहुन्छ कि मेडिसिटीले सक्ला, ह्यान्ड्सले सक्ला, उहाँ चाहिँ पोखरामा चाहिँ मणिपालले अझै बढी बढाउन सक्ला, होइन। त्यो त हामीले बसेर हेर्ने कुरा हो, नयाँ खोल्ने कि अथवा भएकाहरूलाई स्ट्रेन्थेन गर्ने भन्ने कुरा चाहिँ त्यो हेर्ने हो। त्यसैले त्यो कुरा पनि हामीले ध्यान दिउँ भन्ने म अनुरोध गर्न चाहन्छु। जहाँसम्म जनशक्ति पलायनको कुरा छ, पक्कै पनि आजको ग्लोबल युगमा मान्छेले अझै राम्रो सम्भावना देख्छ भने त्यहाँ बसिरहन्छ भन्ने होइन, त्यहाँ काहीँ न काहीँ जान्छ होला। तर त्यसलाई आफ्नो ठाउँमा बस्न दुईवटा कुराले मान्छेलाई प्रेरित गर्नुपर्छ। एउटा चाहिँ उसलाई सेवा सुविधा बढाउनै पर्यो, अर्को एउटा उसको चाहिँ इमोसनल पक्ष पनि छ। देशभित्र बस्ने कुरा, आफ्नो नागरिकहरूलाई सेवा गर्ने कुरा, कुनै ब्रिटिस नागरिकलाई सेवा गर्ने भन्दा त धेरै नै गौरवपूर्ण छ नि त। त्यो कुरा चाहिँ हाम्रो राज्यले अथवा हाम्रा निकायहरूले कतिको एजुकेट गरिरहेको छ, त्यो पनि एउटा महत्त्वपूर्ण विषय हो। नर्सिङहरूलाई जति जस्तो भनौँ न, अहिले नेपाल सरकारले न्यूनतम ज्याला भनेर श्रमिकको 17,000 19,000लाई तोकेको छ भनेपछि चाहिँ नर्सिङको त त्योभन्दा नि कम प्राइभेटमा, भनेपछि यो त ठिक भएन, होइन। त्यसैले अब यहाँ प्राइभेटको साथीहरू पनि हुनुहुन्छ, कसरी नर्सिङ पेसालाई गौरवशाली बनाउने, उहाँहरूलाई यहाँ काम गर्न सक्ने एउटा वातावरण बनाउने, आफ्नो जीवन धान्न सक्ने बनाउने, त्यो चाहिँ हामीले हेर्नुपर्नेछ। र अन्त्यमा मैले संक्षिप्तमा भन्दाखेरि चाहिँ यो कतिपय कानुनहरू चाहिँ समयानुकूल हामीले सुधार गर्नै पर्छ। हिजो एउटा इमोसनमा कानुन बनेका छन्, होइन, कतिपय दबाबमा कानुन बनेका छन्, रिसर्च पेपरको आधारमा नीति बनाएर कानुन कम बनेका छन् हाम्रो देशमा। म चाहिँ के चाहन्छु भने कानुन बन्नुभन्दा पहिले त्यसको अनुसन्धान होस्, त्यसको आधारमा नीति बनोस् अनि कानुन बनोस्। तर यहाँ चाहिँ त्यो प्रोसेसबाट कानुन कम बनेको छ। त्यसैले हामी अलिकति अनुसन्धानमूलक ढङ्गले कति जनशक्ति चाहिने हो, आज हामीलाई नपुगेको छ, 50 वर्षपछि पर्याप्त भएछ भने त्यसपछि हामीले कसरी जाने विचार गरौँ न नि, होइन। भोलि चाहिँ दुईवटा मेडिकल कलेजहरू मर्ज गर्ने पोलिसीमा पनि जान सकिन्छ। आजैदेखि त नियोजन किन गर्ने, भोलि चाहिँ हामी दुईवटा मेडिकल कलेजलाई मर्ज गरिदिउँला, होइन। ब्याङ्कहरू मर्ज गर्ने नीति हामीले किन ल्यायौँ, स्कुलहरू मर्ज गर्ने नीति हामीले किन ल्याएका छौँ, त्यस कारणले त ल्याएको।